रेकी फर्स्ट डिग्री तालिमको पहिलो दिनमा छौँ हामीहरू। रेकीको सामान्यतया 3 दिनको कार्यक्रम हुन्छ। 3 दिनमध्ये 2 दिन ट्रेनिङ र 1 दिन दीक्षा हुन्छ। र ट्रेनिङ भनेको थ्योरिटिकल कुराहरू, यसको चाहिँ नि उत्पत्ति कसरी भयो, यसको अभ्यास के कसरी भइरहेको छ, यसको मान्यताहरू के छ, टेक्निक के छ भन्ने कुराहरू रहन्छ भने दीक्षामा चाहिँ हामीले दीक्षित हुन चाहेको व्यक्तिको हामीले औरा क्लिन गर्छौँ। अनि त्यसपछि उहाँहरूको चक्र हिलिङ गरेर अनि उहाँहरूको चाहिँ नि चक्रमा हामीले इनर्जी प्रवाह गरेर हामीले दीक्षा दिन्छौँ र त्यसमा केही महत्त्वपूर्ण कुराहरू पनि हामीले जानकारी गराउँछौँ। त्यसको एउटा विधि र प्रक्रिया छ। र आज पहिलो दिन भएको हुनाले हामीले रेकी के हो त भन्ने विषयमा हामीले केही चर्चा गर्छौँ। सामान्यतया हामीले रेकी भन्ने बित्तिकै अहिले विश्वव्यापी रूपमा यो एउटा उपचार पद्धति, यसलाई उपचार पद्धति भन्दा पनि अब हिलिङ मेथड भन्छ हैन। हिलिङ भनेको पनि नेपाली अर्थमा निको पार्नु नै हो है। उपचार गर्नु भनेको पनि निको पार्नकै लागि हो, तर यो शब्दहरूको प्रयोग फरक फरक ठाउँमा हुन्छ। यो ट्रिटमेन्ट अथवा उपचार भनेको चाहिँ यो मेडिकल साइन्स अन्तर्गत हुन्छ। जो मान्छेहरूको चाहिँ नि भौतिक शरीरमा कुनै ब्याक्टेरियल, फङ्गल, भाइरल, प्रोटोजोअल आदि कुराहरूबाट अथवा फ्र्याक्चर, कट आदि छ भनेदेखि त्यसलाई मेडिकल साइन्सले ट्रिटमेन्ट गर्छ है। विभिन्न औषधिहरूको प्रयोग गरेर त्यसलाई चाहिँ नि उपचार गर्छ। त्यो भनेको उपचार पद्धति अथवा ट्रिटमेन्ट हो। अब हामीले हिलिङको कुराहरू गर्दाखेरि जुन रेकी भनिन्छ, रेकी भनेको नि एउटा चाहिँ नि के हो त, विभिन्न हिलिङ मेथड मध्येको एउटा हो। र यो रेकी चाहिँ पछिल्लो समयमा आधुनिक कालमा भनौँ जापानिज गुरु मिकाओ उसुईले यसको चाहिँ प्रतिपादन गर्नुभयो र यसको चाहिँ नि अब गुरु को श्रेय उहाँलाई नै दिइन्छ, मिकाओ उसुईलाई। तर वास्तवमा मिकाओ उसुईले आफूले यो चाहिँ नि हिलिङ मेथड प्रतिपादन गरेको भनेर उहाँले कतै दाबी गर्नुभएको छैन। उहाँले यो गौतम बुद्धले प्र्याक्टिस गरेको हिलिङ मेथडलाई मैले चाहिँ नि पुनः उजागर गरेको हुँ भनेर भन्नुभएको हुनाले यो चाहिँ नि प्रतिपादन मिकाओ उसुईले गर्नुभएको नि होइन। र त्यहाँ चाहिँ गौतम बुद्धले चाहिँ नि गर्नुभएको भन्ने पनि छैन, गौतम बुद्धले अभ्यास गर्नुभएको भन्ने छ। भनेपछि अब यो के छ त भन्दाखेरि गौतम बुद्धले पनि ध्यान, साधना र सिद्धि मार्फत यो विश्व ब्रह्माण्डमा भएको ऊर्जालाई कसरी चाहिँ नि प्रयोग गरेर मान्छेहरूको उपचार गर्न सकिन्छ भन्ने चाहिँ नि उहाँले जानेर गर्नुभएको थियो। अब भनेपछि गौतम बुद्धसम्म त्यो कहाँबाट आयो त भन्दाखेरि अब हामी त्योभन्दा पनि पछाडि फर्केर हेर्न सक्छौँ। त्योभन्दा पछाडि फर्केर हामी हेर्दाखेरि महाभारत कालमा श्रीकृष्ण भगवान्ले कति व्यक्तिहरूलाई उहाँले हातबाट यसरी ऊर्जा दिएर उपचार गर्नुभएको छ। शत्रुलाई मार्नु पऱ्यो भने सुदर्शन चक्र प्रयोग गर्नुहुन्थ्यो, स्वाट्ट चक्र पठाइदिएपछि चट त्यो काटिन्थ्यो। अब सुदर्शन चक्र पनि कस्तो हुन्थ्यो भन्दाखेरि जति बेला पनि लिएर हिँडेको हुनुहुन्थेन उहाँले है। जुन बेला चाहिन्छ उहाँले यस्तो गर्नुहुन्थ्यो, यस्तो गरेर चाहिँ केही चाहिँ च्यान्टिङ गरेपछि अथवा ध्यान गरेपछि त्यो ठ्याक्कै यहाँ आउँथ्यो। अनि उहाँले जहाँ चाहिँ जसलाई चाहिँ विनाश गर्नु छ, जसलाई चाहिँ मार्नु छ त्यहाँ पठाइदिएपछि त्यसलाई मारेर फेरि रिटर्न ब्याक आफ्नै हातमा आउँथ्यो। अनि त्यसपछि उहाँले फेरि त्यसलाई छोडिदिएपछि त्यो जान्थ्यो है। र कसैलाई चाहिँ अब उपचार गर्नु पऱ्यो, जस्तो उहाँ नन्दगाउँबाट चाहिँ जब फर्केर आउनुभयो कंसको नगरमा त्यहाँ आउँदाखेरि त्यो कंसको नगरमा भएका चाहिँ कति चाहिँ रोगीहरू, अपाङ्गहरूलाई चाहिँ उहाँले हातले यस्तो गरेर अनि तिनीहरूलाई ठिक गरिदिनु भएको छ है। अब यो चाहिँ नि त्योभन्दा पनि अझै हामी पछाडि फर्केर हेऱ्यौँ भने विष्णु भगवान्ले, शिवजीले पनि विभिन्न चाहिँ नि साधक तपस्वीहरूलाई चाहिँ वरदान दिँदाखेरि यसरी तथास्तु भनेर चाहिँ नि उहाँले दिनुभएको हुन्छ। अनि त्यसरी दिइसकेपछि ती मान्छेहरूलाई चाहिँ त्यो कुराहरू, त्यो शक्ति प्राप्त हुन्छ र अनि तिनीहरूले काम गर्न सक्छन् है। अब भनेपछि त के रहेछ त भन्दाखेरि यो रेकी भन्ने एउटा नाम, एउटा वर्ड हो होइन, तर खास कुरो त के हो त भन्दाखेरि खास कुरो भनेको दैवीय ऊर्जा हो है। अब यसलाई विभिन्न नामले पुकार गरिन्छ है। जस्तो अलिकति चाहिँ नि साइन्टिफिक माइन्डको मान्छेहरूले यसलाई चाहिँ युनिभर्सल इनर्जी भन्छ, अलिकति भगवान् मान्ने मान्छेहरूले यसलाई चाहिँ दैवीय ऊर्जा भन्छ होइन। कुरो त उही हो, इनर्जी is energy, त्यसमा केही पनि फरक छैन, तर मान्छेले भन्नेमा फरक छ है। मान्छेले भन्दाखेरि कसैले चाहिँ नि युनिभर्सल लाइफ फोर्स इनर्जी भन्छ, कसैले चाहिँ डिभाइन इनर्जी भन्छ, कसैले पोजिटिभ इनर्जी भन्छ, कसैले हिलिङ इनर्जी भन्छ होइन। जे भने पनि वास्तविकता चाहिँ के हो त, त्यो एउटै हो, त्यो इनर्जी हो। यो संसारमा नेगेटिभ र पोजिटिभ दुईवटा इनर्जी हुन्छ है। यदि कसैले देवी देवता मान्छ भनेदेखि दानव पनि मान्नै पर्यो कि त्यसले मानेकै हो है। त्यो देवी देवता मानेपछि दानव मान्दिनँ भन्ने कुरो हुँदै हुँदैन है। दानव मानेपछि देवी देवता मान्नै पर्यो, किनभने यो संसारमा यो दुईवटा हुन्छ। जसरी चाहिँ नि त्यो हामी त्यो बिजुलीमा पनि नेगेटिभ पोजिटिभ त्यसमा दुईवटा भयो जस्तै यो संसारै नेगेटिभ पोजिटिभ इनर्जी को सन्तुलनमा रहेको छ। त्यतिकै मान्छेले आफूले आफूलाई तय गर्ने हो कि आफूलाई कुन कुन चाहिँ नि लाइनमा राख्ने हो है। नकारात्मक सकारात्मक दुइटै हुन्छ। अब नकारात्मक सकारात्मक दुइटै ऊर्जा हुन्छ भन्ने कुरामा चाहिँ दुई मात्र होइन, युनिभर्सल इनर्जी हुन्छ भन्ने कुरामा पनि दुई मात्र होइन। किन भन्दाखेरि यो फिलोसोफी भनेको हिन्दू, बौद्धिस्ट, क्रिस्चियन, जैन सबैले मानेको कुरा हो, सबैमा तन्त्र छ है। फेरि हिलिङ भन्ने बित्तिकै तन्त्र नै हो फेरि है। मान्छेहरूले नेपालमा तन्त्र भनेपछि ओहो भनेर डराउने, हिलिङ भनेपछि अँ त्यो होइन, वास्तवमा चाहिँ तन्त्र नै हो, हिलिङ भनेको पनि तन्त्र नै हो। किन भन्दाखेरि त्यहाँ चाहिँ मिकाओ उसुईले दिनुभएको चाहिँ त्यो जुन जपनिज मन्त्रहरू त्यसलाई सिम्बल भनिन्छ है। त्यो सिम्बल भने नि मन्त्र नै हो है। त्यो केही फरक, त्यो नाम मात्रै फरक हो कि होइन। अब बौद्धिस्टहरूको पनि लामाहरू हुन्छ, लामाहरूले चाहिँ के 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 मन्त्र भन्दै मान्छेहरूलाई चाहिँ उपचार गर्छन्, घरमा चाहिँ कसैले के तर्छन् त्यो शान्ति गर्छन् उनीहरूले। अब त्यो पनि तन्त्र नै हो। हिन्दूहरूले पनि त्यो आफ्नै तरिकाले गरिरहेको हुन्छ, क्रिस्चियनिटीहरूमा पनि त्यो आफ्नै तरिकाको छ, जैनमा त्यस्तै छ होइन। अब यो देश काल परिस्थिति अनुसार आफ्नो आफ्नो चाहिँ बिलिभ अनुसार होइन यो गर्थे मान्छेहरूले गर्छन् है। अब यो तन्त्र नै हो है। साधना गर्ने भन्छन् जुन रेकीमा जस्तो के हुन्छ भन्दाखेरि रेकीमा चाहिँ पहिलो दीक्षा दिने भन्छ। दीक्षा दिने भन्ने बित्तिकै के भइदियो त भन्दाखेरि त्यहाँ गुरु शिष्यको कुरा आइहाल्यो। त्यो गुरु शिष्य परम्परा सबै जात जाति धर्म लिङ्ग सम्प्रदायमा छँदैछ। अब त्यहाँ गुरु नै किन चाहियो भन्ने कुरा नि छ। गुरु नभए पनि आखिर गुरुले दिने त होइन, दिने भनेको त माथि दिने त उही छन्, दाता भनेको त भगवानै हो अथवा यो युनिभर्स हो जुन चाहिँ अस्तित्व हो। तर गुरु किन जायो भन्दाखेरि त्यो एउटा चाहिँ वेस देखाइदिनुलाई, बाटो देखाइदिनुलाई,
माध्यम
त्यसको खोलिदिनलाई हो है। अब त्यो यथार्थ कुरा खोलिदिनको लागि मात्रै चाहिँ नि त्यहाँ गुरु चाहिन्छ। अनि त्यसपछि के छ त भन्दाखेरि अब त्यो हुन्छ भन्ने कुरा त क्लियर भइहाल्यो है। यो तन्त्र नै हो, यो सारा सारा अस्तित्व तन्त्र नै हो है। यो तन्त्र भने फेरि के हो त भन्दाखेरि तन्त्र भनेको चाहिँ नि सिम्पल छ के। यो तन्त्र भने चाहिँ जस्तो पहिला राजतन्त्र हुन्थ्यो, राजतन्त्र हुँदाखेरि राजाले भनेको कुरा लागु हुन्थ्यो है। पछि चाहिँ नि प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि नेताले भनेअनुसार हुन्छ है। त्यहाँ चाहिँ अब चुनाव हुन्छ, इलेक्सन हुन्छ, त्यहाँ संसद हुन्छ, त्यो एउटा सिस्टम छ है। अब पछि चाहिँ लोकतन्त्र गणतन्त्र आयो, गणतन्त्र आयो राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ, संविधान त्यही अनुसारको हुन्छ, त्यही अनुसारका कार्यपालिका, न्यायपालिका, स्थानीय निकाय सबै भने तन्त्र भनेको यही हो है। जस्तो लोकतन्त्र भने जस्तै गणतन्त्र भने जस्तै यसको चाहिँ एउटा चाहिँ छ नि त सिस्टम हो, त्यही सिस्टमलाई नै तन्त्र भन्ने हो। तर यो तन्त्र कस्तो हो त भन्दाखेरि अब जस्तो अहिले हामीले अध्ययन गरिरहेको भने हिलिङ तन्त्र है। हिलिङ तन्त्र चाहिँ के हुन्छ भन्दाखेरि हिलिङ तन्त्रमा जसरी चाहिँ त्यो चाहिँ जस्तो गणतन्त्र भइसकेपछि जो राजनीति गर्छन् र चुनाव जित्छन् तिनीहरूको हातमा शक्ति हुन्छ। त्यस्तै यो तन्त्रमा के हुन्छ भने जसले गुरु दीक्षा लिएर साधना गर्छ है, त्यसैसँग हिलिङ ऊर्जा हुन्छ है, उसैले चलाउन पाउँछ। जस्तो अब राजनीति गर्यो, सांसद बन्यो, अब उसैले चलाउँछ नि त राज्य सत्ता, त्यहाँ नियम कानुन जे जे बनाउनु त्यसैले चलाउँछ। त्यस्तै यो हिलिङमा नि के हुन्छ भने जो मान्छेले गुरु दीक्षा लियो, साधना गर्यो, अनि हो त्यो मान्छेले त्यो हिलिङ ऊर्जा चलाउँछ है। तर अब त्यति चलाउन सक्ने हुनको लागि
सर गुरुमा ढोका खोलेर आएको भिडियो आफ्नो भन्दै गर्दा।
ल ल अब।
त्यति चलाउन सक्ने हुनको लागि चाहिँ के हुनु पर्यो भने जसरी एउटा चाहिँ नि जसरी यो गणतन्त्रमा चाहिँ जसरी चाहिँ एउटा चाहिँ नि नेता जसरी कार्यकर्ता बनेर नेताको चाहिँ सेवा गरेर राजनीतिक कुराहरू चाहिँ पढेर अथवा भाषण गरेर विभिन्न सङ्गठन बनाएर अनि चुनाव जितेर गएर चाहिँ त्यो मान्छेले गणतन्त्रको चाहिँ एउटा के अरे चलाउने मान्छे बन्छ। त्यसै गरी यो चाहिँ हिलर बन्नको लागि पनि के गर्नु पर्यो त, यसैको सिस्टमभित्र उसले गुरु दीक्षा लिएर टेक्निक सिकेर साधना गरेर सिद्धि गरेर अनि त्यसपछि प्र्याक्टिस गरेर अनि त्यो मान्छे हिलर बन्छ है। अब त्यो बन्नको लागि के के योग्यता, आफ्नै किसिमको योग्यता हुन्छ, हरेक ठाउँमा चाहिँ योग्यता चाहियो है। अब यसको लागि चाहिँ के हुनुपर्छ त भन्दाखेरि कुनै पनि मान्छे हिलर बन्नको लागि अथवा यो हिलिङ सिक्नको लागि है, त्यो हिलिङ चाहिँ सेल्फ हिलिङको लागि नै हुनसक्छ अथवा त्यो मान्छेले अरूलाई हिलिङ गरिदिने नै हुनसक्छ है, त्यो उसको इच्छाको कुरा हो। तर यो विद्या सिक्नको लागि चाहिँ, पहिलो कुरा त के हो त भन्दाखेरि त्यो मान्छे जब सिक्छु भनेर आफ्नो इच्छा शक्ति लिएर आइसकेपछि चाहिँ अब उसले चाहिँ स्टेपहरू लिनु पर्यो। स्टेपहरू लिँदाखेरि के गर्नु पर्यो त भन्दा पहिलो कुरा चाहिँ अब यो ट्रेनिङको उद्देश्य के हो त भन्दाखेरि त्यो कुनै पनि मान्छेलाई सेल्फ हिलर अथवा हिलर बन्नको लागि त्यो मान्छेमा के कस्तो चाहिँ अभ्यास हुनुपर्छ, कसरी त्यो मान्छेले त्यो इनर्जीलाई आफूले लिन सक्छ भन्ने कुरा। जसरी एउटा चाहिँ तपाईँलाई मैले अर्को उदाहरण पनि दिइहाल्छु। जसरी चाहिँ एउटा केटा काठमाडौँमा बसिरहेको छ, पोखरामा बसेको केटी छ, उसलाई मन पर्यो भनेदेखि अब उसले चाहिँ विभिन्न तरिकाबाट त्यो केटीलाई चाहिँ नि फकाइ फुलाइ अब जे जे गरेर हुन्छ, मिठो बोलेर फोन गरेर होइन जे जे गरेर त्यसले चाहिँ फकाइ फुलाइ चाहिँ नि त्यसले के गर्छ त लभ पार्छ। लभ पार्छ। अनि त्यसपछि लभ पारिसक्दाखेरि त सुरुमा त धेरै अब त्यो मान्छेलाई फकाउनु पऱ्यो, धेरै धेरै कुराहरू अभ्यास गर्नुपर्छ। अनि त्यो गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि एकपल्ट गरेर यहाँ आऊ त भनेपछि आइहाल्छ नि त है। हो त्यस्तै यसमा नि के हुन्छ भने जुन इनर्जी जुन हामीले कुरा गरिरहेको छौँ, यो ऊर्जा, हिलिङ ऊर्जा जुन युनिभर्समा हुन्छ होइन, त्यो सर्वव्यापी रूपमा भएको। जस्तो अहिले क्वान्टम फिजिक्स के अरे फिजिक्सले के भनिसक्यो, प्रमाणित गरिसकेको छ भन्दाखेरि यो भ्याकुम होइन, यहाँ इनर्जी हुन्छ भनेर उसले प्रुभ गरिसक्यो। यहाँ इनर्जी हुन्छ, यो पुरै होल युनिभर्स भनेको इनर्जी हो। र यो संसारमा जति कुराहरू पनि भौतिक छ, त्यो भौतिक भनेको त 2% हो, 98% त यहाँ अभौतिक शक्ति छ होइन। अब त्यो शक्तिसँग कसरी खेल्ने भन्दाखेरि त्यही चाहिँ नि एउटा चाहिँ नि मैले उदाहरण दिएँ, जस्तै एउटा केटी पोखरामा भएको केटीलाई काठमाडौँमा भएको एउटा केटाले विभिन्न तरिकाबाट टेक्निक लगाई लगाई होइन उसलाई चाहिँ नि उसँग लभ पार्यो। उसँग लभ पारिसकेपछि त उसले चाहिँ नि आऊ भने आइहाल्छ, जाऊ भने जान्छ नि त है। हो त्यस्तै गरी इनर्जीसँग उसले चाहिँ नि कनेक्टिभिटी गर्छ है, सम्बन्ध बनाउँछ। अनि ठ्याक्क उसले चाहिएको बेला चाहिँ ठ्याक्क लिन्छ है, अनि त्यसपछि जहाँ पठाउनु पर्ने त्यहाँ पठाइदिन्छ है, अनि त्यो मान्छे हिल हुन्छ है। अनि त्यसपछि फेरि उसले चाहिँ के गर्छ भन्दाखेरि नचाहेको बेला फेरि त्यसलाई डिस्कनेक्ट गरेर बस्छ। जसरी अब लभ त पऱ्यो, लभ परिसकेपछि 24 घन्टा झुन्डेर त बस्दैन, ऊ अफिस जानु पऱ्यो भनेदेखि ल है म अफिस जान्छु भन्छ, उसले छोडिदिन्छ। हो त्यस्तै हिलिङमा पनि त्यही हो, जुन बेला इनर्जी चाहियो इनर्जी लियो, टेक्निक हुन्छ त्यसको, त्यसको चाहिँ विभिन्न कुराहरू हुन्छ, अनि त्यो टेक्निकहरू लियो, अनि त्यो इनर्जी आउँछ, इनर्जी आइसकेपछि इनर्जी युज गर्यो, आफूलाई चार्ज गर्ने, आफूलाई सेल्फ हिलिङ गर्ने, सेल्फ हिलिङ गर्ने, अनि त्यसपछि अरूलाई पठाउने, अरूलाई पठाउने, अनि त्यसपछि अनि डिस्कनेक्ट गर्ने, अनि आफ्नै काम गर्ने, यो तरिका हुन्छ। अब यो त एउटा चाहिँ नि अब तपाईँले बुझ्नुभयो यसको चाहिँ नि सिस्टम है। अब त्यसको लागि आफूलाई लायक, आफूलाई योग्य कसरी बनाउने भन्ने कुराहरू है। अब हामीले तपाईँलाई पछि गएर अब सिम्बलहरू त दिन्छौँ नै होइन, दीक्षासँगै सिम्बलहरू पनि इनर्जीसँग एउटा त्यो कनेक्टिभिटी पनि। तर अहिले चाहिँ आफूलाई चाहिँ त्यसको लागि तयार गर्नलाई के हुनुपर्छ त भन्दाखेरि सबभन्दा पहिलो स्टेप भनेको यसको के हुन्छ भन्दाखेरि यो जुन पोजिटिभ इनर्जी र नेगेटिभ इनर्जी दुइटै हुन्छ यो युनिभर्समा भनेपछि हामी पनि एउटा युनिभर्सको पार्ट छौँ भनेपछि हाम्रो शरीरभित्र पनि हाम्रो मनभित्र पनि नेगेटिभ पोजिटिभ दुइटै हुन्छ। अब हामीले के गर्नुपर्छ त भन्दाखेरि अब आफू हिलर, सेल्फ हिलर भन्दाखेरि सबभन्दा पहिला चाहिँ आफूले आफूभित्र भएको चाहिँ नि नकारात्मक ऊर्जालाई चाहिँ स्वाट्टै चाहिँ फाल्नु पऱ्यो है। अब त एकैछिनको छिनमा त जाँदैन, किनभने हामी त जुनी जुनी, किनभने मान्छेहरूले आत्मस्वरूप हो, जुनी जुनीमा हामीले किनभने कति चाहिँ राम्रा नराम्रा जानी नजानी किनकि विभिन्न क्रियाकलाप गरेका हुन्छ। अब त्यो चाहिँ नराम्रो कुराहरूलाई स्वाट्ट फाल्दै फाल्दै जानु पऱ्यो है। अब त्यो फाल्दै फाल्दै जानलाई चाहिँ के गर्नुपर्छ त भने पहिलो कुरा चाहिँ शारीरिक, मानसिक, भावनात्मक र आध्यात्मिक, यो चारवटा कुरा हुन्छ है। शारीरिक रूपमा भएको चाहिँ विकार फाल्ने एउटा स्टेप हो है। अब शारीरिक रूपमा फाल्ने भनेको यो त नर्मल्ली सबैले अब गर्छ नि है, नुहाइधुवाइ गर्ने, सफा कपडा लगाउने, त्यो भइ नै हाल्यो है। अब त्यसमा चाहिँ नि अब त्यो भौतिक रूपमा भएको फोहोर मैलो त फालिन्छ, अब केही चाहिँ नि त्यस्ता चाहिँ नि ऊर्जागत रूपमा हुन्छन् जुन इन्भिजिबल हुन्छ, ती कुराहरूलाई पनि हामीले अब नष्ट गर्नुपर्छ। त्यो नष्ट गर्ने प्रक्रियामा हामीले अब पहिलो स्टेप चाहिँ के गर्नुपर्छ भन्दाखेरि नुहाउने पानीमा एक मुठी नुन हाल्ने है, एक मुठी नुन ठक्क हाल्ने होइन, अनि त्यसपछि त्यो पानीले नुहाउने। अब कतिलाई डर के हुन्छ भने अब कपाल चाहिँ सेतो हुन्छ भन्ने डर हुन्छ, तर वास्तवमा त्यो हुँदैन। किन हुँदैन भन्दाखेरि त्यो पछि त नुहाइन्छ नि त फेरि अर्को पानीले है। त्यो फर्स्ट पानीमा तपाईँले नुन पानी हालेर नुहाइदियो, त्यसपछि फेरि अर्को एक बाल्टी पानी भरेर नुहाउनु पाइयो नि त है। अनि त्यसले त पखालिन्छ नि त, त्यो नुन पनि जान्छ, त्यो नुनले चाहिँ गरिदिन्छ भने अब नुनले नै कपाल कालो हुन्छ, पसिना आउँदा पनि नुनिलो हुन्छ, अब त्यसले नि त भइहाल्छ। अब यो चाहिँ यसमा डराउनु पर्ने कुरा केही पनि छैन, तर यसले धेरै राम्रो काम गर्छ। एक मुठी नुन पानीमा हाल्ने, त्यसलाई फिट्ने, अनि त्यसपछि त्यसमा चाहिँ नि जति हुन्छ आधा बाल्टी जति बनाउने, अनि सरर चाहिँ पुरा शरीर नुहाउने। त्यो चाहिँ नि तपाईँको 21 दिनसम्म त्यो साधना नसिद्धिँदासम्म के है, साधना नसिद्धिँदासम्म, सुरु गरेदेखि साधना नसिद्धिँदासम्म नुन पानीले नुहाउने प्र्याक्टिस गर्ने। यसले चाहिँ के हुन्छ भने धेरै विकारहरू त्यो शरीरमा आएर टाँसिएका नराम्रा ऊर्जा जान्छ, पहिलो कुरा। त्यसपछि दोस्रो कुरा के गर्नुपर्छ त भन्दाखेरि यो जुन इनर्जी छ नि यसमा सरेन्डर हुनु पर्यो, व्यक्तिमा होइन, यो ऊर्जामा, जुन युनिभर्सल इनर्जी, दैवीय ऊर्जा अथवा डिभाइन ऊर्जा अथवा यो हिलिङ ऊर्जा जुन छ त्यो प्रति पूर्ण रूपमा आस्थावान भएर अनि त्यसमा चाहिँ नि शरणागत हुनु पर्यो। ल हजुर म चाहिँ नि अब यसमा चाहिँ नि आएँ होइन, मलाई चाहिँ ऊर्जा चाहिँ प्रदान गरिदिनु होला भनेर त्यसमा चाहिँ आफू पूर्ण रूपमा शरणागत हुनु पर्यो। त्यसपछि मानसिक रूपमा के हुन्छ भने यसले मानसिक रूपमा गर्नुपर्ने कुरा भनेको मान्छेले जति पनि योभन्दा अगाडि कुनै कसैसँग पनि भएका कुनै पनि तिता मिठा सबै चाहिँ ती कुनै पनि आग्रह पूर्वाग्रह सबै हटाइदिइहाल्ने है। यो के भन्छ भन्दाखेरि मान्छेले बैकुण्ठ जाने भन्छ नि धेरै मान्छेहरूले। बैकुण्ठ भने चाहिँ के हो भन्दाखेरि त्यो मरेपछिको बैकुण्ठ होइन, त्यो मरेपछिको बैकुण्ठ के काम होइन, जिउँदै हो बैकुण्ठ चाहिने है। मुक्ति चाहिने भनेको नि जिउँदै हो कि। यहाँ कति मान्छेहरूले चाहिँ नि राम्रोसँग नबुझेर अथवा पुरानो गुरुहरूले नबुझाइदिएर, अनि पुरानो गुरुहरूलाई बुझाउने फुर्सद पनि हुन्थेन फेरि, अब त्यो गुरुहरू नै कम हुन्थे, अब फुर्सदै हुन्थेन, अब कर्मकाण्ड पनि उसैले, ज्योतिष पनि उसैले, दुनियाँदारी गर्नुपर्ने, अनि फुर्सद नहुने। अब मुक्ति भनेको अथवा मोक्ष भनेको मर्न पर्ने होइन, जिउँदै हुन्छ, जिउँदै हुनपर्छ है। बैकुण्ठ पनि जिउँदै जानुपर्छ, जिउँदै जान सकिन्छ है। त्यो कसरी सकिन्छ त भन्दाखेरि मान्छेले जब कुण्ठा सबै हटाइदिन्छ है, कुण्ठा रहित हुन्छ, अनि त्यही बैकुण्ठ हुन्छ है। बैकुण्ठ भनेको चाहिँ कुण्ठा रहितलाई बैकुण्ठ भन्छ, त्यहाँ कुनै कुण्ठा छैन है। कसैप्रति पनि पुरानो भइसकेका चाहिँ जे जे भइसक्यो भइसक्यो, सबै सकियो, अब कुनै मतलबै छैन त्यसप्रति, कुनै क्यालकुलेसन गर्ने, त्यसलाई एनालाइज गर्ने, केही गर्ने भन्ने कुरै छैन, सकियो। जे भयो हुनु थियो भयो, हुनै थियो भयो भन्दैन। हिजो कसैले धोका दियो, केही गर्यो, त्यो हुनै थियो भयो होइन। ल त्यो मान्छेलाई पनि आफैले यहीँ मानसिक रूपबाट तँलाई चाहिँ नि माफी भयो होइन, तैँले के भयो, ममा कुनै तँप्रति कुनै रिस छैन है। यताबाट चाहिँ नि यताबाट माफी गरिदिनु, उतापट्टि अटोमेटिक त्यसको फिलिङ चेन्ज हुन्छ। किनभने यो हामीले चाहिँ नि एक्सपिरियन्स गरेको कुरा हो कि, यो काल्पनिक कुरै होइन। एकतर्फबाट जस्तो कुनै मान्छे चाहिँ अब मानिलिउँ कसैको बोलचालै छैन, एकदम लफडा भएको थियो, बोलचालै छैन 10 वर्ष भयो। अब 10 वर्षपछि कुनै एउटा मान्छे चाहिँ नि अब हिलिङ प्र्याक्टिसमा आयो, अब उसले चाहिँ नि अब मनमा नै ल आजका दिनदेखि मेरो कसैप्रति कुनै गुन्डा छैन, केही छैन, ल मेरो फलानुसँग उ भएको थियो, त्योसँग फोन गर्न नि पर्दैन, त्यो मान्छे ल अब फोन गरेर कुरा गऱ्यो भने धेरै राम्रो भइगयो, गरेन भने पनि ल आनन्दसँग त जहाँ भए पनि हेर तँलाई मैले माफ गरिदिइसकेँ, तँप्रति मेरो कुनै रिस राग छैन, सिद्धियो। त्यति भइसकेपछि त्यो मान्छेमा पनि बिस्तारै चाहिँ त्यो फिल्स हुन्छ कि अब फलानु मान्छेले मप्रति कुनै रिस राग अब राखेको छैन, अब उसले राखेको छैन मैले किन राख्नु पऱ्यो भनेर त्यो मान्छे पनि पोजिटिभ भइहाल्छ फेरि है। यो चाहिँ नि एउटा युनिभर्सल कनेक्टिभिटी हुन्छ है। त्यसरी चाहिँ नि मान्छे आफूलाई फिजिकल्ली अनि मेन्टल्ली त्यसरी चाहिँ नि आफूलाई हल्का महसुस हुन्छ क्या। त्यसपछि यहाँभित्र भारी बोकिरहेको हुन्छ नि त, खालि त्यसले मलाई यो भनेको थियो, त्यसले यो गरेको थियो भन्ने। अब त्यो त्यसपछि चाहिँ के हुन्छ, त्यो हल्का हुन्छ है, हल्का भइहाल्छ। अनि त्यसपछि मान्छे अर्को कुरा भनेको चाहिँ नि इमोसनल्ली ब्यालेन्स हुनुपर्ने कुरा हुन्छ क्या। त्यो अहिले मेन्टलसम्मको भयो है, फिजिकल अनि मेन्टल। अब फिजिकलमा चाहिँ के हुन्छ भने फिजिकलमा हुनुपर्ने अर्को कुरा भनेको कमसेकम बिहान उठेर अथवा दिनमा एकपटक चाहिँ नि शरीर तात्ने गरी एक्सर्साइज गर्नुपर्छ कि। यो फिजिकल, मेन्टल, इमोसनल र स्पिरिचुअल हामीले चारवटा कुरा भन्यौँ नि, एउटा मान्छे एउटा चाहिँ नि नेक्स्ट भर्जन अथवा चाहिँ एक्स्ट्रा अर्डिनरी हुनको लागि। किनभने हिलर बन्नु भनेको एक्स्ट्रा अर्डिनरी मान्छे बन्न हो कि, किनभने अर्डिनरी मान्छे होइन। हिलर बन्नु भनेको अब तपाईँको त्यहाँ 3 दिनको सेसन पछि भनेको त्यो मान्छे भनेको एक्स्ट्रा अर्डिनरी मान्छे हो। किनभने त्यो अर्डिनरी मान्छेमा त्यो क्षमतै हुँदैन कसैलाई हिलिङ गरिदिने, हिलिङ भन्ने कुराको चाहिँ अर्डिनरी मान्छेलाई हुन्न है। अनि फिजिकल्ली फिट हुनको लागि पहिला कमसेकम चाहिँ नि शरीर तात्ने गरी, रगत तात्ने गरी भनेपछि 15-20 मिनट अथवा आधा घन्टा मजासँग एक्सर्साइज गर्नु पऱ्यो। अनि त्यसरी फिजिकल्ली फिट हुनलाई हेल्दी फुड्स, बिहान उठेर पहिला फ्रुट्स कमसेकम पेटमा पहिला फ्रुट्स परोस् है। बिहानै चाहिँ चिया कफी होइन, बिहान चाहिँ जे छ कुनै फलफुल परोस्, फलफुल छैन भने भिजाएको गेडागुडी परोस् होइन, त्यो चाहिँ नि प्र्याक्टिस हुनुपर्छ है। अनि यसरी फिजिकल्ली अनि त्यसपछि मेन्टल्ली मान्छेहरूलाई चाहिँ माफी गरिदिएर कुनै कुण्ठा नराखेर गरिन्छ। त्यसपछि गएर त्यसपछि गइसकेपछि चाहिँ के हुन्छ भने इमोसनल्ली चाहिँ के हुन्छ भने अब मान्छेको जुन सोच हुन्छ नि त्यो सोच चाहिँ त्यो मान्छेको आफ्नो बसमा हुँदैन है। मान्छेले संसारमा सबैभन्दा सजिलो चिज भनेको सोच्नलाई र सबैभन्दा गाह्रो भनेको नि सोच्नलाई नै हो है। त्यो मान्छेले आफ्नो चाहिँ नि भावना, किन भावना भने यति बलियो हुन्छ कि त्यो मान्छेको चाहिँ दिमागभन्दा 100 गुणा बलियो हुन्छ भनेर भन्छ क्या। अनि त्यही भएर कुनै पनि मान्छेको भावना कुनै कुरा जोडियो भनेदेखि त्यो मान्छेले त्यो काम चाहिँ नि मजाले गर्न सक्छ है। र मान्छेको सोच चाहिँ के हुन्छ भने आफ्नो बसमा धेरैको हुँदैन सोच, सोच चाहिँ आफै आउँछ। जस्तो कसैलाई के आउँछ भन्दाखेरि सोच, कसैलाई के सोच आउँछ भन्दाखेरि ए अब ट्याक्क अब बेलुका के खाने है, अब बेलुका चाहिँ नि कहाँ गएर के खाने होइन, पार्टी गर्ने होइन, कसैको सोच त्यो सोच हुन्छ। कसैको सोच चाहिँ के भनिन्छ भन्दाखेरि कसैको सोच चाहिँ होइन यहाँ चाहिँ नि के अरे त्यो मान्छे चाहिँ निकै चाहिँ ठुलो पल्टिन्छ, त्यसलाई चाहिँ कसरी सेखी झार्ने, त्यो मान्छेलाई कसरी ठिक पार्ने भन्ने कसैको त्यो खालको सोच आइदिरहेको हुन्छ। कसैको सोच चाहिँ के आइदिरहेको हुन्छ भन्दाखेरि होइन टन्न पैसा कमाउनु पायो भने त, यो गर्नु पायो भने त, त्यो सोच आइरहेको हुन्छ। अब कसैको सोच चाहिँ होइन केही रिसर्च गरेर केही नयाँ कुरो पत्ता लगाउनु पायो भने त भन्ने सोच आइरहेको हुन्छ। कसैलाई चाहिँ कुनै केटी पटाउनु पायो भने त भन्ने चाहिँ सोच आइरहेको हुन्छ। हरेक मान्छेको सोच एउटा न एउटा चाहिँ तरिकाले आइरहेको हुन्छ। त्यो सोच किन आउँछ भन्दाखेरि उसको लेभल अफ इनर्जीले आउँछ कि उसको इनर्जी जुन लेभलमा छ त्यही लेभल त्यसले सोच्छ है। त्यही भएर मान्छेले गर्न के पर्छ भन्दाखेरि कुनै पनि सोच जब उसको आउँछ कि उसले यो बुझिहाल्नुपर्छ कि म यो लेभलको रहेछु है, अब मैले यसलाई बेटर कसरी बनाउने है, अब बेटर कसरी बनाउने है। जस्तो कसैको मान्छे कसैको सोच आउँछ नि त, जस्तो म चाहिँ सांसद बन्न पर्यो, तर अर्को कोही मान्छेको सोच आउँछ मलाई चाहिँ वडाध्यक्ष बन्नु पर्यो है। दुइटैको सोचै हो, दुइटै त्यही दुइटा हात दुइटा खुट्टा त्यही टाउको भएको मान्छे हो होइन, त्यही जिल्लाको, त्यही जातिको, त्यही क्षेत्र, त्यही लिङ्ग, त्यही सम्प्रदाय होइन। अब कसैको सोच चाहिँ के आउँछ भन्दाखेरि त्यो मान्छे निकै ठुलो पल्ट्या, त्यसलाई मैले जानेको छु एक दिन चाहिँ त्यसलाई चाहिँ मैले भनेर सोच आइरहेको हुन्छ। तर कसैलाई के हुन्छ भन्दाखेरि होइन यो मैले समाज नै रूपान्तरण गर्छु मैले भन्ने सोच आइरहेको हुन्छ। कसैलाई के आइरहेको हुन्छ भने होइन मैले धर्मको संरक्षण गर्छु भनेर ऊ लिङ्गदेनहरू जस्तो, अब उनीहरूको सोच अर्कै छ है। अब मान्छेले अब के गर्नुपर्छ भन्दाखेरि सोच जब आउँछ मान्छेले सोच्नुपर्छ कि यो मेरो लेभल रहेछ, मेरो यो लेभलको इनर्जी छ, त्यही भएर मैले यो सोचिरहेको छु, यो मैले किन सोचेँ, योभन्दा ठुलो किन सोचेँ। अब सोच्नु, सोचमाथि सोच्नु पऱ्यो अब के अब है। अनि मान्छे ग्रोथ हुनलाई सोचमाथि सोच आउनु पऱ्यो, योभन्दा माथिको सोच किन आएन। अब आफूले के गर्ने, त्योभन्दा माथि सोच्ने, त्यो सोच आयो, त्यो सोचमाथि सोच्ने, यो सोच कहाँबाट आयो है, किन आयो होइन, योभन्दा ठुलो सोच किन आएन। त्यसरी मान्छेले सोच्न थाल्यो भने अब त्यो मान्छे के हुन्छ, बिस्तारै हायर हुँदै जान्छ, बिस्तारै हायर हुँदै जान्छ, नत्र त्यहीँ अल्झिन्छ है। जस्तो कोही मान्छेलाई चाहिँ के हुन्छ भने, कोही मान्छेलाई अब के छ होइन यो चाहिँ नि अब व्यापार अलिक बढाउनु पऱ्यो भन्ने सोच आइरहेको छ होइन। व्यापार बढाउनको लागि उसले चाहिँ नि अब एडभर्टाइज गर्छु भन्ने सोच आइरहेको छ होइन। तर त्यो मान्छेले होइन एडभर्टाइज होइन, मलाई चाहिँ अलिकति योभन्दा नि अझै राम्रो कुनै नयाँ तरिकाबाट काम गर्ने, कुनै एउटा नयाँ सिस्टम निकाल्ने सोचतिर लाग्दियो भनेदेखि होइन, अथवा उसको स्किललाई अझै मास्टरी गर्नेतिर लाग्दियो भनेदेखि होइन, त अब त्यो मान्छेले चाहिँ त्यो विज्ञापन गरेर भन्दा पनि त्यता चाहिँ स्किल मास्टरी गरेर अथवा कुनै नयाँ चाहिँ सिस्टम चाहिँ त्यहाँ उसले जेनेरेट गरेर धेरै सफल हुनसक्छ। यसरी सोचमाथि सोच बनाएर लिएर जानुपर्छ। त्यसपछि अब मान्छेको चाहिँ भावनाले कति कुराहरूलाई चाहिँ नि कसरी चाहिँ नि उ गरिदिन्छ भन्ने कुराहरू हेर्नुहोस् है त। तपाईँलाई मैले एउटा मान्छेहरूको उ देखाउँछु कि के अरे यो छ भाइब्रेसनल फ्रिक्वेन्सी चार्ट भनिन्छ है। यो भाइब्रेसनल फ्रिक्वेन्सी चार्ट हो है। अब मान्छे जुन सबैभन्दा तल्लो स्तरमा के हुन्छ अनि त्यसपछि माथिल्लो लेभलमा के हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ अध्ययन गर्दैछौँ। र सबैभन्दा तल्लो भनेको चाहिँ अल्फा स्टेटमा छ र माथि चाहिँ ओमेगा स्टेटमा है। र यो कन्ट्र्याक्टेड र एक्सपान्डेड, यो कन्ट्र्याक्टेड भनेको खुम्चिएको अवस्था र विस्तार भएको अवस्था है। यो चाहिँ कसरी हुन्छ, सबै मान्छे कोही मान्छेले चाहन्छ सबैले प्रगति गर्न चाहिरहेको हुन्छ, सबैले चाहिँ नि उन्नति प्रगति सफल हुन चाहिरहेको हुन्छ, तर केही मान्छे हुन्छ केही मान्छे हुँदैन। किन हुँदैन भन्ने कुरामा चाहिँ जस्तो कुन चाहिँ नि भाइब्रेसनल फ्रिक्वेन्सीमा गइरहेको हुन्छ त मान्छे भन्दाखेरि जुन यस कुनै मान्छेले लज्जा है, लज्जाको चाहिँ नि अवस्थामा हुँदाखेरि मान्छेको चाहिँ नि के हुन्छ त इनर्जी फ्रिक्वेन्सी चाहिँ नि यो 20 को लेभलमा हुन्छ। यो चाहिँ नि मान्छे कुनै चाहिँ नि लज्जाको अवस्थामा रहँदा है। त्यसपछि यो लज्जा विभिन्न तरिकाबाट भइदिन्छ कि मान्छे कुनै जातिले, धर्मले, लिङ्गले, क्षेत्रले, म यहाँ छु, यो त्यो मान्छेलाई एउटा लज्जा है।
म यति पढाए मान्छे अथवा म चाहिँ यो जागिर खाने मान्छे, म यो पेसा गर्ने मान्छे भनेर कोही मान्छेहरूले चाहिँ आफूलाई चाहिँ अलिकति लज्जित ठान्दाखेरि त्यसको इनर्जीको लेभल भनेको सबभन्दा डाउन है, सबभन्दा चाहिँ कमजोर अवस्था रह्यो। त्यसपछि चाहिँ नि गिल्टीको अवस्था है, जो मान्छेले आफूलाई चाहिँ नि कुनै दोषी महसुस गरेको अवस्था चाहिँ लज्जित अवस्थाभन्दा चाहिँ थोरै माथि, तर के हुन्छ त, त्यो चाहिँ इनर्जीको लेभल चाहिँ धेरै नै विक हो। कुनै मान्छेले आफूलाई चाहिँ नि आफूलाई दोषी ठहर गरिरहेको छ हैन, मैले यो गर्नु पर्थ्यो, मैले यो गरिनँ भनेर चाहिँ मान्छेले कतिले चाहिँ त्यो आफूलाई चाहिँ नि दोषी चाहिँ नि ठहराइरहेको हुन्छ। त्यो अवस्थामा पनि उसको इनर्जीको लेभल हुने भनेको चाहिँ नि 30मा, 30मा। त्यसपछि कोही मान्छेले चाहिँ नि आफूलाई अरूभन्दा एकदमै अलग खालको, मतलब अलिकता चाहिँ नि अरूभन्दा चाहिँ नि आफूलाई चाहिँ नि त्यो राम्रो चाहिँ नठान्ने अवस्था रहँदाखेरि पनि इनर्जीको लेभल भनेको चाहिँ निकै कम नै हुन्छ। त्यो चाहिँ नि लज्जित मान्छेको भन्दा चाहिँ अलिकति बढी हो र आफूलाई चाहिँ नि दोषी ठान्ने मान्छेको भन्दा नि बढी हो, तर चाहिँ नि खास चाहिँ नि राम्रो अवस्था चाहिँ नि होइन, त्यो सफरिङ नै हो। त्यो भनेको चाहिँ त्यो मान्छे चाहिँ नि त्यो पीडित अवस्थामा नै रहेको। यो चाहिँ नि मान्छे के हुन्छ त, अलि उदास खालको के है, बडा उदास रहने खालको चाहिँ नि मान्छे। यो मान्छे चाहिँ नि यो उदास मान्छेहरूले चाहिँ नि खासै इनर्जी क्यारी गर्न सक्दैन, खासै इनर्जी चाहिँ नि राम्रो इनर्जी चाहिँ यिनीहरूले बोक्न सक्दैनन्। जुन हामीले चाहिँ नि अहिले एउटा हिलर बनेर चाहिँ नि काम गर्नको लागि मान्छेलाई जुन हाई इनर्जी चाहिन्छ, त्यो हाई इनर्जी चाहिँ नि यिनीहरूले लिन सक्दैनन्, जो चाहिँ नि उदासी रहन्छन्। त्यो हुनाले यो उदासी रहनु भनेको पनि लो इनर्जीमा रहनु हो। त्यसपछि अर्को प्रकृतिको मान्छे के हुन्छन् भने उनीहरू त्यस्तो लज्जित पनि हुँदैन, दोषी ठान्ने पनि हुँदैन, उदासीन पनि हुँदैन, तर चाहिँ नि उनीहरूमा कुनै न कुनै दुःख शोक रहिरहेको हुन्छ। ती शोकमा रहेका मान्छेहरूको चाहिँ इनर्जीको लेभल पनि के हुन्छ त, त्यो कन्ट्र्याक्टेड नै, त्यो खुम्चिएको, तिनीहरूको ऊर्जा चाहिँ खुम्चिएको अवस्थामा नै रहेको हुन्छ, खुम्चिएको अवस्थामा नै रहेको हुन्छ। र त्यो भनेको 75 है, भाइब्रेसनल इनर्जी जुन हुन्छ, इनर्जी त्यो चाहिँ नि 75मा हुन्छ है। त्यसपछि अर्को हुन्छ कोही मान्छेहरू डर है। डर भनेको कस्तो भने त्यो डरपोकै हुनुपर्छ भन्ने कुरा होइन। डर कस्तो डर भन्दाखेरि कसैलाई चाहिँ नि कुनै कुराको डर के, कुनै मान्छेले साथ छोड्छ कि, अथवा भविष्यमा के हुन्छ होइन, पछि चाहिँ व्यापार हुन्न कि, अथवा जागिर जान्छ कि होइन, यस्ता खालका चाहिँ कुनै न कुनै किसिमको चाहिँ नि फियर, डर, त्रास, भय बोकेको मान्छेहरूले पनि के गर्छ भने आफूलाई त्यसरी एक्सपान्ड गर्न सक्दैन, त्यो कन्ट्र्याक्टेड नै हो, त्यो चाहिँ नि पीडित अवस्थामै रहेको हुन्छ। त्यसपछि अर्को हुन्छ एउटा डिजायरवाला है। त्यो डिजायरवाला मान्छे चाहिँ के हुन्छ त भन्दाखेरि यो तलका स्टेप 1 2 3 4 5 पाँचवटा स्टेपभन्दा चाहिँ माथि हो, उसले चाहिँ नि डिजायर राख्छ, मलाई यस्तो होस्, मसँग गाडी होस्, मसँग घर होस्, मसँग जग्गा होस्, यो होस् त्यो होस्, होइन, साधन स्रोतहरू सबको चाहिँ नि उसँग डिजायर हुन्छ। त्यसको चाहिँ नि भाइब्रेसनल फ्रिक्वेन्सी 125 हुन्छ। तर त्यो 125 भनेको पनि के छ त, त्यो तलका अरूभन्दा चाहिँ राम्रो भए तापनि त्यो पनि इनफ होइन है। त्यो चाहिँ अलिकति गेटिङ बाईमा चाहिँ अब गयो है, सफरिङबाट अलिकति माथि त उठ्यो है, केही प्राप्ति गर्नेतिर चाहिँ दिशामा त लाग्यो, तर त्यो पनि हिलरै बन्ने तरिकाको ऊर्जा अथवा जिन्दगीमा आनन्दसँग रहने चाहिँ स्थिति होइन है डिजायरवाला मान्छे। जब त्यो मान्छेले जस्तो सबैभन्दा तल्लो के छ, यो लज्जाको अवस्था छोड्यो, आफूलाई दोष दिन पनि छोड्यो, अनि उदासीन हुन पनि छोड्यो, अनि त्यसपछि त्यो मान्छेले कुनै कुराहरू शोक गर्न पनि छोड्यो, जे हुनु थियो भयो, कसैको बाबामा मऱ्यो होला, मर्नु थियो मऱ्यो त, अब उनीहरूको चाहिँ कालगति त्यही थियो, गयो होइन, अब उसले त्यो शोक पनि छैन है। अनि त्यसपछि उसले शोकको अवस्थालाई पनि पार गर्यो। त्यसपछि त्यो मान्छे चाहिँ नि डर त्रास पनि छैन, अब भोलि के होला जे होला, त्यो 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 दुनियाँ चाहिँ डर त्रासलाई पनि छोडेर अब चाहनाहरू राखिराखेको थियो, विभिन्न चाहनाहरू थिए। अब त्यो चाहनाहरूबाट नै माथि भनेको के हुन्छ, एङ्गर। एङ्गरलाई धेरै नराम्रो मान्थ्यो नि, तर त्यो चाहनाहरू राख्ने भन्दा पनि माथि चाहिँ एङ्गरको इनर्जी 150 हुन्छ है। एङ्गर हुनु भनेको पनि केही न केही इनर्जी चाहिँ भएको, एङ्गरको अवस्था भनेको चाहिँ सफरिङ होइन त्यो है, त्यो गेटिङ बाईमा पुग्यो है, अलिकति कन्ट्र्याक्टेडबाट अलिक एक्सपान्डको चाहिँ बिचतिर हो त्यो मान्छे कुनै पनि एङ्गर छ भने 150को रेन्जमा छ इनर्जी है, 150मा छ एङ्गर, रिस, क्रोध। त्यसपछि त्योभन्दा माथि जाँदाखेरि प्राइड हुन्छ। प्राइड कुनै पनि कुराप्रति गर्व गर्नु त्यो राम्रो कुरा हो है। त्यसले 175 को फ्रिक्वेन्सी क्यारी गरिरहेको हुन्छ, 175को चाहिँ गरिरहेको हुन्छ। त्यो हुनाले गर्व गर्नु भनेको चाहिँ के हो त, सफरिङ होइन, पीडित अवस्था होइन, र त्यो फुल्ली एक्सपान्डेड पनि होइन, कन्ट्रोलबाट माथि उठेको छ है। त्यसपछि करेजको अवस्था, साहसिक अवस्था हुँदा 200 आउँछ है। साहस, मान्छेलाई एकदम साहसी हुनुपर्छ, आत्मविश्वास हुनुपर्छ, मान्छे मोटिभेटेड हुनुपर्छ भनेर भनिन्छ, त्यो अति राम्रो कुरा हो, तर त्यो पनि इनफ चाहिँ होइन है। त्यतिले चाहिँ पनि मान्छेलाई एक्स्ट्रा अर्डिनरी बनाउँदैन। त्यसपछि गएर मान्छे त्योभन्दा माथि है, त्योभन्दा माथि गएर मान्छे के हुन्छ त, न्युट्रल है, न्युट्रलिटी हुन्छ। जुन बेला चाहिँ मान्छे गएर तटस्थ अवस्थामा रहन्छ त्यो बेला चाहिँ नि 250को चाहिँ रेन्जमा त्यसको इनर्जी भाइब्रेट गर्छ। तटस्थको अवस्था है, कुनै प्रति पनि त्यो चाहिँ नि अतिवादी छैन, कुनै कुराहरूप्रति पनि अतिवादी नभएको व्यक्तिमा चाहिँ नि 250को रेन्जमा चाहिँ नि इनर्जी भाइब्रेट हुन्छ। त्यो भनेको चाहिँ राम्रो अवस्था हो है। त्यो मान्छे चाहिँ नि न्युट्रल हुनु, त्यो गेटिङ बाईभन्दा माथि फ्लोतिर लाग्यो, अब त्यो मान्छे फ्लोतिर लागेको अवस्था हुन्छ। त्यसपछि अर्को त्योभन्दा माथि जब जान्छ त्यो मान्छे विलिङनेसमा, विलिङनेस जाँदाखेरि इनर्जी भाइब्रेट धेरै राम्रो हुन्छ। त्यो बेलामा उसमा इच्छा हुन्छ। त्यो पहिलाको चाहिँ जुन थियो तल डिजायर भनेको चाहिँ चाहना हो। अब त्यो चाहनामा चाहिँ कति थियो, 125 थियो। तर विलिङनेस, कामना, यो चाहिँ कुनै पनि कुराहरूको त्यो प्रति यस्तो इच्छाहरू हुन्छ कि केही गरौँ यो संसारको लागि भन्ने हो। जुन तलको डिजायर भनेको उसको पर्सनल डिजायर हो, माथिको चाहिँ नि विलिङनेस उसको चाहिँ नि इच्छा हो कि यो संसारको लागि केही गरौँ भन्ने इच्छा हुँदाखेरि 310 को चाहिँ नि रेन्जमा भाइब्रेसन फ्रिक्वेन्सी हुन्छ। त्यसपछि एक्सेप्टेन्सको लेभल भनेको चाहिँ मान्छेले स्वीकार गर्छ कि उसले गरेको गल्ती अथवा जे छ घटनाक्रमहरू सबै कुरामा उसको चाहिँ स्वीकारोक्ति हुन्छ। यो सबै कुराहरू कुनै न कुनै कारणले भयो भन्ने कुराको स्वीकारोक्तिको अवस्थामा जाँदा 350 भनेको धेरै हाइयर भइसक्यो, उसले स्वीकार गरिसक्यो कि जस्तो कोही फेल भयो, असफल भयो, फेलियर भयो, कुनै कुरामा घाटा भयो, नोक्सानी भयो, उसले स्वीकार गर्यो मेरो कमजोरी भएकोले भयो है। उसलाई चाहिँ कुनै बहाना छैन कि मेरो बाउले, मेरो भाइले गर्दा, मेरो साथीहरूले डिस्टर्ब गरिदिएर अथवा मेरो बुढी, मेरो परिवार, उसलाई कुनै त्यो कुरा होइन। उसलाई एक्सेप्टेन्स छ कि त्यहाँ कुनै पनि कुराहरू मेरो चाहिँ कुनै पनि क्रियाकलापहरू चाहिँ केही भयो, कुनै चाहिँ त्यहाँ बिग्रियो, असफलता भयो भनेदेखि चाहिँ त्यसको जिम्मेदार मै हो भनेर चाहिँ नि त्यो मान्छेले जिम्मा लियो। हरायो, चोरी भयो, त्यसमा पनि उसलाई एक्सेप्टेन्स हुन्छ, त्यो हुनु थियो भयो होइन, हुनु थियो भयो, त्यहाँ चाहिँ केही न केही मेरो लस हुनु नै थियो होला, मेरो चाहिँ पूर्वजन्मको केही थियो होला, भयो। त्यो चाहिँ नि एक्सेप्टेन्सको लेभलमा आउँदा 350 हुन्छ। त्यसले अब चाहिँ नि अब एक्स्ट्रा अर्डिनरीतिर त्यो मान्छे जानेवाला छ। त्यहाँबाट माथि भनेको रिजन, त्यहाँभन्दा माथि चाहिँ के हुन्छ त रिजन हुन्छ। उसले चाहिँ यो केही न केही कारणले भएको छ, त्यसै भएको छैन भन्ने कुरामा पुग्छ त्यो मान्छे है। यो चाहिँ नि कारणले भएको छ, त्यसै भएको छैन। जस्तो एक्सेप्टेन्ससँगै रिजन आउँछ कि एक्सेप्टेन्स भनेको चाहिँ उसले स्वीकार गर्छ कि यो हुनु चाहिँ नि हुनु थियो भयो है, जे भयो भयो। कोही मान्छे के हुन्छ भने हार्यो भने पनि होइन अर्कोले धाँधली गरेर, त्यो भनेको चाहिँ एक्सेप्टेन्स होइन कि है। हार स्वीकार गर्नु भनेको एक्सेप्टेन्स, चाहे जेसुकै होस्, उसले चाहे धाँधली गरेकै होला अथवा नहोला, जेसुकै होला, तर उसले स्वीकार गरेको ल हो फलानुले जित्यो, मैले जितेँ होइन फलानुले जित्या हो है, उसलाई गएर बताइदिन्छ है। र आफूले आफूले आफ्नो हार स्वीकार गर्छ, त्यो चाहिँ एक्सेप्टेन्स है। रिजन भनेको उसले कुनै न कुनै रिजन बल्ल खोज्छ कि जब स्वीकार गर्छ अनि बल्ल रिजन खोज्छ कि जब चाहिँ उसले अब हार स्वीकार गर्यो है, हार स्वीकार गर्यो, अर्कोले जितेको स्वीकार पनि गरिसक्यो। कोहीलाई के हुन्छ भने आफूले हार स्वीकार गर्यो नि तर अर्कोले जितेको चाहिँ स्वीकारै नगर्ने, त्यो होइन। आफूले हारेको र अर्कोले जितेको कुरा पनि स्वीकार गरिसकेपछि त्यसले रिजन खोज्छ, बल्ल उसको दिमाग खुल्छ कि अब रिजन खोज्छ केही न केही कारण त छ है यहाँ, त्यसले जित्यो मैले अब किन जितिनँ, अब त्यहाँ चाहिँ उसले रिजन खोज्छ है। त्यो रिजनको अवस्था पुग्दाखेरि 400 को चाहिँ नि फ्रिक्वेन्सीमा त्यो भाइब्रेट भइरहेको हुन्छ। त्यो भनेको धेरै राम्रो छ है, फ्लोको लेभलमा छ है। त्यसपछि त्योभन्दा माथि चाहिँ के हुन्छ लभ है। यो लभ भनेको चाहिँ त्यो मायावाला लभ होइन कि प्रेमवाला लभ। यो चाहिँ नि कस्तो हुन्छ भने त्यो अनकन्डिसनल लभ भन्ने कुरा हरेक कुरालाई त्यसले माया गर्न थाल्छ कि त्यसको बोट बिरुवा जनावरदेखि लिएर हरेक कुराप्रति उसको चाहिँ के हुन्छ माया हुन्छ है, त्योप्रति प्रेम हुन्छ उसको। त्यो माया प्रेमको अवस्था है त्यो हरेकप्रति हुन्छ। कोही मान्छेले कस्तो भन्छ भने मैले फलानुलाई माया गर्छु तर फलानु मान्छे मन पर्दैन है, कसैले त्यो भनिरहन्छ भनेदेखि चाहिँ त्यो के हो भने त्यो मान्छे चाहिँ नि यो लभको स्टेटमा भएको मान्छे होइन। लभको स्टेट भनेको के हो भने त्यो मान्छेमा त्यसको हृदयमा चाहिँ नि प्रेम जागेको छ, त्यो उसँग प्रेम छ भने हरेकमा त्यहाँ कुकुर देख्यो भने माया लाग्छ, त्यसलाई बोट बिरुवाको पनि माया लाग्छ, हरेक कुराप्रति चाहिँ त्यसको प्रेम भाव हुन्छ। त्यो चाहिँ नि स्टेटमा भनेको उसको इनर्जी चाहिँ एकदमै राम्रो हुन्छ, एकदमै राम्रो अवस्था हो है। त्यसपछि जोयको अवस्था है, त्यहाँभन्दा माथि त्यो लभमा 500, त्यसपछि जोयको अवस्था, जोय भनेको एकदम मस्त है, मस्त आनन्द। जति पनि तपाईँले योगीहरू देख्नुभयो भने उनीहरूको नामको अगाडि आनन्द लगाइरहनु, डाक्टर योगी विकासानन्द, अरुणानन्द है, विवेकानन्द है, सब आनन्द उनीहरू। यो चाहिँ त्यो आनन्द भनेको यो जोय है, त्यो जोयको अवस्थामा कमसेकम जोयको अवस्थामा पुगेपछि त्यो आनन्द हुन्छ है। त्यो आनन्द 540 को रेन्जमा हुन्छ। त्यो फ्रिक्वेन्सी धेरै राम्रो छ, धेरै राम्रो। त्यो चाहिँ नि फ्लोबाट नै माथि गएर चाहिँ नि त्यो प्योर इनर्जीको स्टेटमा रहेको हुन्छ। त्यसपछि माथि भनेको पिस भनेको त्यो एकदम शान्तिको अवस्था हो। त्यो शान्तिको अवस्था, यो शान्तिको अवस्था भनेको जस्तो लभको कमसेकम यो चाहिँ जुन प्रेमको अवस्थासम्म रहँदाखेरि त्यहाँसम्म मान्छे पुग्न सक्यो भनेदेखि भयो, त्यो मान्छे एकदम हिलर बन्यो है। हिलर बन्न त यहीँबाट सक्छ, त्यो एक्सेप्टेन्सबाट सक्छ हिलर बन्नलाई है। एक्सेप्टेन्स, जिन्दगीमा जे जति घटना घटे नि त्यो प्रति सबै स्वीकार्य छ, कुनै प्रति पनि त्यहाँ कुनै बहानाबाजी छैन है। कसैले मेरो बाउ यस्तो भएर यो भएर मेरो आमाले गर्दा मेरो दाइले गर्दा भन्ने छैन, केही पनि छैन, सबै कुरा उसको आफैलाई स्वीकार्य छ। मैले जिन्दगी मेरो जिम्मेदारी हो, मेरो चाहिँ नि रिजन हो, मेरै कारणले भएको भन्ने ठाउँ पुग्दाखेरि चाहिँ त्यो मान्छे अब एक्स्ट्रा अर्डिनरीको बाटोमा लाग्यो। अब त्यो मान्छेले जिन्दगीमा चाहिँ नि त्यो मान्छे आफू हिलर बन्न सक्छ, आफूलाई हिलिङ गर्न, सेल्फ हिलिङ गर्न सक्छ, अरूलाई हिलिङ गर्न पनि सक्छ। त्यसपछि लभको स्टेटसँग जाँदाखेरि मजा मजा छ, जोयको स्टेट पनि गजब छ है, त्यहाँसम्म मान्छेहरूले गर्न सक्छ, साधकहरूले गर्न सक्छ। अब यो पिसको अवस्था भनेको चाहिँ, पिसको अवस्था भनेको अब एकदमै त्यो पिसको अवस्था भनेको चाहिँ त्यति एक्टिभ लाइफवाला चाहिँ हुँदैन है। एकछिनको लागि गर्न सकिन्छ कि त्यो हुन्छ नि कुनै एउटा निश्चित त्यो पिरियड अफ टाइममा होइन, त्यो हामीले पनि गऱ्यौँ, त्यो निश्चित पिरियड अफ साधनाको पिरियडमा मान्छे पिसमा जान सक्छ, पछि त फेरि एक्टिभ लाइफ जिउन परिहाल्छ। तर कोही मान्छे जस्तो एक्टिभ लाइफ नै छैन, सन्यासी लिएर देवघाटतिर गएर अथवा कतै गएर त्यहाँ गएर बसिरहेको छैन, तिनीहरूको लागि त ठिक छ है, तिनीहरूले चाहिँ सक्छ। तर अरू साधकहरूले चाहिँ साधनाको अवधिमा पिसको लेभलमा र गइसकेपछि पिसको लेभलमा होइन पूर्ण रूपमा त्यो शान्ति समाधिको अवस्था हो कि त्यो, अनि इन्लाइटमेन्ट भन्छ, त्यहाँ गइसकेर त्यो मान्छे पूर्ण रूपमा चाहिँ चरम आनन्द, त्यो चाहिँ नि मुक्तिको अवस्थामा रहने। यो चाहिँ एकचोटि महसुस गर्न सक्ने कुरा हो नि। यो चाहिँ इन्लाइटमेन्ट र पिस भनेको चाहिँ नि एकछिनको लागि मान्छेले त्यसको चाहिँ स्वाद चाख्न सक्छ र चाहिँ जिन्दगी लामो समय जिन्दगी जिउनेलाई सबभन्दा बेस्ट अप्सन भनेको हो यहाँ हो कि जोएको अवस्थामा हो है। मान्छेलाई बेस्ट भनेको चाहिँ नि यो 540 को भाइब्रेसनमा रहनु, जोएको अवस्थामा रहनु भनेको चाहिँ मान्छेको लागि अत्यन्तै राम्रो अवस्था हो है। हजुर म अहिले क्लासमा छु होइन, उहाँले पैसा हालिदिनु भयो अनि के अरे यसरी मान्छेले आफ्नो इनर्जीको लेभललाई बढाउँदै बढाउँदै लिएर जान सक्छ है। इनर्जीलाई बढाउँदै लिएर गएर जब मान्छे चाहिँ गुरु दीक्षा लिएर जुन औरा क्लिन गरेर चक्र ब्यालेन्स गरेर अनि त्यसपछि त्यसपछि साधनामा गइसकेपछि मान्छे बिस्तारै चाहिँ त्यो शरीरभित्र जुन ब्लकेजहरू हुन्छ नि त्यो सबै खुल्दै खुल्दै गएर त्यो मान्छे जब चाहिँ आफूले चाहिँ आफ्नो इनर्जी सर चाहिँ कनेक्ट गर्छ नि मान्छेले युनिभर्सल इनर्जीसँग, त्यो कनेक्ट गरिसकेपछि चाहिँ त्यो मान्छेले चाहिँ नि निश्चित टेक्निकले इनर्जी लिएर अनि आफ्नो सेल्फ हिलिङ र अरूलाई हिलिङ दिन सक्छ। जस्तो अब त्यसमा चाहिँ तपाईँलाई मैले एउटा कुरा देखाउँछु अर्को। मान्छेको मेरुदण्डमा 7वटा चक्रहरू हुन्छ। यो चक्रहरू भनेको चाहिँ इनर्जी जक्सनहरू है। अब यो 7वटा लेभल, अघि हामीले त्यो 16वटा लेभलमा चाहिँ जुन क्लासिफाई गरेका थियौँ इनर्जीको भाइब्रेसनलाई होइन, अब त्यसैलाई चाहिँ नि यो 7वटा वर्गमा वर्गीकरण गऱ्यो भने 7 चक्रमा आउँछ है। र यसमा के हुन्छ भने सबैभन्दा बेसमा जुन मेरुदण्डको फेदमा है, हाम्रो गुप्ताङ्ग मतलब हाम्रो मलद्वारको नजदिकै त्यो माथिबाट जुन मेरुदण्ड गएको हुन्छ त्यसको चाहिँ फेदमा रहेको चाहिँ चक्र हो मूलाधार चक्र। मूलाधार चक्र नामले नै मूल आधार हो त्यो है, त्यो बेस चक्र हो। र त्यसले चाहिँ नि मान्छेलाई के दिन्छ त भन्दाखेरि यो गाँस बास कपास यो तिनवटा चाहिँ नि काम जुन जीवन निर्वाहको लागि चाहिन्छ त्यो कुराको लागि जिम्मेदार चाहिँ नि चक्र हो। यो चक्र यदि कसैको कमजोर भइदियो भनेदेखि मान्छे चाहिँ के हुन्छ भने डराउँछ। अघि हामीले चाहिँ फियर भनेको थियौँ नि, हो त्यो यो कारणले हुन्छ कि त्यसको त्यो चक्र जुन बेस चक्र छ मूलाधार चक्र, त्यो चाहिँ नि इम्ब्यालेन्स भइदियो, कमजोर भइदियो भने त्यो मान्छेमा चाहिँ के हुन्छ भने फियर हुन्छ, डर हुन्छ। ए गाँस बास कपास केही पनि त्यो मान्छेलाई डर हुन्छ कि कुनै बेला मैले खान पाउँदैन कि के हुन्छ कि कसो हुन्छ कि त्यो खालको हुन्छ है। अनि त्यसपछि त्यसको चाहिँ नि यो हेल्थ इस्यु भनेको चाहिँ कम्मरदेखि मुनिको अङ्गहरूमा त्यसको चाहिँ नि स्वास्थ्य सम्बन्धी समस्याहरू आउँछन्, खुट्टामा अनि त्यसपछि स्टेबिलिटीमा त्यसलाई चाहिँ नि समस्याहरू आउँछन्। जुन आजीविका नै उसलाई बाँच्नको लागि उसको अस्तित्वमै चाहिँ नि के हुन्छ त उसलाई चाहिँ समस्या हुन्छ। यो रातो रङको चक्र हुन्छ किन जीवन हो नि त, जीवन भन्ने बित्तिकै के हुन्छ भने रातो है, रगत। यो रातोले के जनाउँछ भने जिन्दगी जनाउँछ है। यो चाहिँ नि कमसेकम जीवन जिउनको लागि आवश्यक पर्ने कुराहरूको लागि जिम्मेदार हो। र यो यसको चाहिँ नि यसको पनि के हुन्छ त भने यसको मन्त्र हुन्छ है, यो चक्रको मन्त्र हुन्छ। यो तपाईँले दीक्षाको दिनमा पाउनुहुन्छ यसको मन्त्र होइन। अब कस्तो हुन्छ भने मन्त्र चाहिँ नि जब दीक्षाको चाहिँ नि प्रक्रियाबाट चाहिँ नि लिइन्छ नि त्यसमा ऊर्जा हुन्छ क्या है। जस्तो हामीले यत्तिकै हेर्दाखेरि पनि अब मन्त्रहरू चाहिँ नि यहीँ पनि लेखिएको छ है। अब यसले चाहिँ के हुन्छ भने मान्छेलाई नलेजको लेभलमा, माइन्डको लेभलमा दिन्छ मन्त्र है, मान्छेलाई इन्फर्मेसनको लागि चाहिँ हुन्छ। तर त्यो मन्त्र जागृत भएर त्यसले काम गर्नको लागि चाहिँ के हुन्छ, एउटा दीक्षाको चाहिँ नि विधि प्रक्रिया पुर्याएर दिँदाखेरि त्यसले बल्ल एक्टिभली काम गर्न सक्छ है। अनि त्यसपछि त्यसको थोरै माथि चाहिँ जुन जेनाइटल अर्गानको पछाडि, लिङ्गको पछाडि रहेको चाहिँ यो स्वाधिष्ठान चक्र, यो सुन्तला रङको हुन्छ। र यसले चाहिँ नि यो चाहिँ ब्लकेज भइदियो भनेदेखि चाहिँ मान्छेलाई के हुन्छ भने गिल्टी फिल हुन्छ है। अघि हामीले चाहिँ नि गिल्टीमा चाहिँ निकै चाहिँ नि कम भाइब्रेसनल फ्रिक्वेन्सी थियो हैन। यो चाहिँ नि मूलाधार कमजोर छ भनेदेखि मान्छेमा डर त्रास भए, अनि त्यसपछि स्वाधिष्ठान खराब भयो भने त मान्छेले आफूलाई गिल्टी फिल गर्ने, र यो मूलाधारमा चाहिँ समस्या हुँदाखेरि यसको जिन्दगीको आजीविका सामान्य चाहिँ जिन्दगी गुजार्नमा पनि समस्या है, अनस्टेबिलिटीका कुराहरू थिए भनेदेखि यो स्वाधिष्ठान चक्रमा समस्या हुँदाखेरि चाहिँ नि प्लेजर मतलब कुनै पनि कुराहरू चाहिँ जुन खुसी हैन रमाइलो गर्नुपर्ने कुरामा चाहिँ त्यसलाई समस्या हुन्छ है। र क्रिएटिभिटी पनि हो, सेक्सुअल डिजायर पनि यो दोस्रो चक्रले नै दिन्छ है। स्वाधिष्ठान चक्रबाट नै मान्छेलाई चाहिँ नि क्रिएटिभिटी र अनि प्लेजर मतलब कुनै चाहिँ नि जुन मोज मस्तीका कुराहरू त्यो चाहिँ नि दिने भनेको, खुसी दिने भनेको चाहिँ स्वाधिष्ठान चक्रले हो। यो चाहिँ नि सुन्तला रङको हुन्छ र यो जेनाइटल अर्गान, र यसको चाहिँ नि यसले चाहिँ नि शारीरिक रूपमा चाहिँ नि यो सेक्सुअल अर्गान र कम्मरको क्षेत्रको प्रतिनिधित्व गर्छ है। मान्छेहरूलाई यो खालका चाहिँ नि रोग र समस्याहरू है, जस्तो यो चाहिँ नि कम्मरदेखि मुनिको चाहिँ नि स्वास्थ्य समस्या आउने भनेको मूलाधार चक्रले को कारणले, र त्यसले फियर पनि दिन्छ। त्यसपछि कम्मर क्षेत्र र चाहिँ नि सेक्सुअल अर्गानको लागि चाहिँ नि यो स्वाधिष्ठान चक्र, अनि त्यसपछि अर्को हुन्छ यो डाइजेस्टिभ सिस्टम अनि will power, आत्मविश्वास र चाहिँ नि संसारको लागि केही गरौँ भन्ने कुरा, यो चाहिँ नि यसको लागि चाहिँ नि यो हुन्छ मणिपुर चक्र है। यसलाई सोलार चक्र पनि भनिन्छ। यो चाहिँ नि ठ्याक्कै नाभि, मान्छेको नाभिको चाहिँ क्षेत्रमा रहेको हुन्छ है। यो नाभिको चाहिँ क्षेत्रमा रहेको हुन्छ र यसको काम भनेको चाहिँ मान्छेलाई चाहिँ नि आत्मविश्वास दिने, शारीरिक शक्ति दिने काम यसले गर्छ। र यो यदि खराब छ भनेदेखि मान्छेलाई के हुन्छ त, यो चाहिँ नि यो लज्जा हुने, अनि त्यसपछि पेटको रोगहरू लाग्ने, खाना राम्रोसँग डाइजेस्ट नहुने, यी समस्याहरू हुन्छ यो मणिपुर चक्र चाहिँ ब्लकेज हुँदा अथवा यो इम्ब्यालेन्स कमजोर हुँदाखेरि। त्यसपछि अर्को ठ्याक्कै छातीको बिचमा है, दुईवटा छातीको बिचमा यो चाहिँ जुन छ यसको रङ भनेको चाहिँ ठ्याक्कै फायरको है, अग्निको रङ हुन्छ, आगो जस्तै है। आगोमा कस्तो हुन्छ भने रातो पहेँलो दुइटै मिक्स खालको रङ हुन्छ नि, हो त्यो रङ हुन्छ। र यो चाहिँ इलिमेन्ट पनि त्यही नै हो है, यो चाहिँ फायर इलिमेन्ट नै हो तत्त्वमा पनि है। अब त्यसपछि यो हृदय चक्र यसलाई अनाहत चक्र अथवा हर्ट चक्र पनि भनिन्छ। यो चाहिँ ग्रिन कलरको हुन्छ। यो दुईटा छातीको चाहिँ बिचमा रहेको हुन्छ। यो दुईटा छातीको बिचमा, यी सबै हुने मेरुदण्डमा हो। र यो चक्र चाहिँ नि हरियो रङको र यो चाहिँ खास गरी लभको चाहिँ नि प्रतीक हो। यसले यसको मुख्य चाहिँ नि जिम्मेदारी भनेको चाहिँ मान्छेलाई चाहिँ नि मान्छेको चाहिँ मन, मान्छेको भावनासँग प्रत्यक्ष सरोकार राख्ने र एकदम जिम्मेदार भनेको चाहिँ नि यो प्रेम सम्बन्धहरूमा रिलेसनहरूको लागि चाहिँ नि सम्बन्धित हो। यसबाट चाहिँ यो ब्यालेन्स छ भने मान्छे लभको स्टेटमा रहन्छ। अघि हामीले लभको स्टेटमा भने लभमा एकदम राम्रो 500 को चाहिँ नि के अरे ऊ थियो, भाइब्रेसनल फ्रिक्वेन्सी थियो, एकदमै राम्रो अवस्था हो है। र यो चाहिँ चक्र खुलेको छैन भने मान्छेले राम्रोसँग लभ एक्सप्रेस गर्नै नसक्ने, कसैलाई मैले माया गर्छु भनेर माया देखाउनै नसक्ने है। अनि त्यसपछि त्यही भएर धोका खान्छ, प्रेममा असफल हुन्छ है, शोक हुन्छ, मान्छेहरू रुन्चे हुन्छ है। यो चाहिँ नि चक्र नखुल्दाखेरि मान्छेले चाहिँ भावनात्मक रूपमा चाहिँ नि असन्तुलित हुन्छ है, भावनात्मक रूपमा असन्तुलित हुन्छ। कसैले कुनै एकदम माया गर्यो, फेरि चाहिँ नि रिसायो, झर्कियो, झगडा गर्यो, अनेक गर्यो, फेरि शङ्का गर्यो, अनेक गर्यो, त्यो मान्छे चाहिँ नि लभको स्टेटमै रहन्न है। जुन अनकन्डिसनल लभ भन्छ नि, त्यो दिने भनेको चाहिँ यो हृदय चक्रले हो। हृदय चक्र खुलेको मान्छे चाहिँ सरर चाहिँ मान्छेले मान्छेलाई माया गर्न सक्छ, माया देखाउन सक्छ। प्र्याक्टिकल्ली त्यो मान्छेले चाहिँ माया गर्छु भनेर चाहिँ उसले चाहिँ खुलेर चाहिँ गर्न सक्छ है। यो चाहिँ नि, र यदि यो चक्र चाहिँ यदि ब्यालेन्स छैन भने मान्छे रुन्चे हुने रोग, अनि त्यसपछि छाती वरिपरिको भागको चाहिँ नि रोगी हुने है। कोही मान्छेलाई एकदम सास फेर्न गाह्रो हुने है, मुटु दुख्ने, छाती दुख्ने होइन, अनेक खालका यस्तो, अनि त्यसपछि इमोसनल इम्ब्यालेन्स हुने, सानसानो कुरामा रोइहाल्ने, त्यस्तो खालको चाहिँ नि समस्या हुन्छ। त्यसपछि ठ्याक्कै हाम्रो रुद्रघन्टी भन्छ नि, हो त्यो रुद्रघन्टीमा हुने भनेको चाहिँ नि यो विशुद्धि चक्र, यो चाहिँ नि स्काई ब्लू कलरको हुन्छ है। यो चाहिँ नि यहाँ जुन यहाँ रङ देखाइरहेको छ त्यही चाहिँ नि रङको हुन्छ, यो चाहिँ नि आकाशी रङको। र यो चक्र भनेको चाहिँ नि मान्छेको स्पिकिङसँग है, कोही मान्छेहरू एकदम बोलेरै खान्छ नि, बोलेरै उनीहरूको बोली नै यस्तो चाहिँ प्रभावशाली हुन्छ कि उनीहरूले चाहिँ नि उनको शक्ति के बोलीमा एकदम शक्ति हुन्छ। ती मान्छेहरूको चाहिँ नि यो चक्र राम्रो हुन्छ कि स्ट्रङ हुन्छ। यो मान्छेको विशुद्धि चक्र राम्रो छ भने त्यो मान्छेले बोलिदिएपछि होइन, बोलेरै हिल हुने पनि यसैबाट हो है। हामी अहिले हिलिङको कुराहरू गरिरहँदाखेरि मान्छेले कसैलाई बोलेरै हिलिङ गरिदिन सक्छ है, बोलेरै हिलिङ गरिदिन सक्ने चाहिँ नि क्षमता यो चक्र चाहिँ बलियो भएको मान्छेमा हुन्छ है। बोलेपछि भयो ट्रुथ है, यो मान्छे सत्य बोल्छ है। यो चाहिँ चक्र चाहिँ ठिक छैन भने झुटो बोल्छ। यो सत्य र झुटोमा कस्तो हुन्छ भन्दाखेरि ठुलो कुरा सत्य र झुटोको कुरै छैन, सानै कुरा भने जस्तो कसैलाई भन्यो कि भोलि 10 बजे भेटौँ है भनेर भनेको छ, अनि ल हुन्छ भन्यो, भोलिपल्ट चाहिँ 10 बजे त्यो मान्छे आएन, फोन गऱ्यो भने ल म आउँदैछु कि बाटोमा जाम परेको छु, अथवा म आउँदै थिएँ यहाँ यस्तो काम पऱ्यो, अथवा म चाहिँ नि यो यस्तो गाडी बिग्रियो होइन, यस्तो यस्तो हुन्छ होइन। रियालिटी छ भने त्यो ठिक छ, त्यो चक्र ठिक हो। तर कति मान्छेले के भन्छ भने कोही कोही मान्छेहरू चाहिँ उठ्दाखेरि ढिलो उठ्यो भने म ढिलो उठेँ भन्दैन, उसले के भनिन्छ भन्दाखेरि होइन म चाहिँ रेडी भइरहेको थिएँ, यहाँ चाहिँ गाडी बिग्रेर अनि त्यसै अनि मलाई ढिलो भयो, त्यो त्यसरी झुटो बोलिदिन्छ। त्यसरी झुटो बोलिदिने भनेको चाहिँ यो चक्र खराब बनाउने काम हो। र यो चक्र खराब बनाउने र खराब भएको मान्छेले झुटो बोल्छ, नत्र यो चक्र सही भएको मान्छेले के हुन्छ भन्दाखेरि त्यो मान्छे 10 बजे आउँछु भने मान्छे त्यो मान्छे 10 बजीसम्म सुत्यो भने उसले के भन्छ भने मलाई त निद्रा लाग्छ, म त सुतेछु, अब आउनु पर्ला बिस्तारै, म त ढिलो हुने भयो, के गर्ने, ढिलो हुन्छ कि नआउँ कि आउँ भनेर त्यसरी कुरा गर्छ कि। यो मान्छे चाहिँ नि अब सत्यवादी हो, अब उसलाई चाहिँ नि उसलाई केही छैन, उसले चाहिँ गल्ती भए पनि उसले सिधै भनिन्छ अँ म चाहिँ सुतेँ, म यस्तो हो होइन। अनि यो चाहिँ नि सत्य बोल्ने मान्छे हुन्छ यदि यो चक्र ठिक छ भने, र यसको बोलीमा चाहिँ नि समस्या हुँदैन। र यो चक्र ब्लकेज छ भने मान्छेले के हुन्छ, राम्रो कुरा भन्न खोजेको हुन्छ, नराम्रो भनिहाल्छ, केही गलत निस्किहाल्छ मुखबाट। अनि उसको बोलीबाट मान्छेहरू प्रभावित हुँदैन, उसको बोलीबाट मान्छे चाहिँ ले कुरा मान्दैनन् होइन। त्यो हुनाले यो भनेको एकदमै शक्ति भन्छ कि यो चाहिँ जुन विशुद्धि चक्र अर्थात् यो थ्रोट चक्र छ, यो चाहिँ नि भनेको अहिले चाहिँ नि शक्तिको चक्र भनिन्छ। यो एकदमै शक्ति हुन्छ है। जति पनि यो के अरे विवेक बिन्द्रा, अनि सोनु शर्मा, अनि त्यसपछि यो सद्गुरु जग्गी वासुदेव, अनि विकासानन्द, यी जति पनि छन् नि बोलेर बोलेर दुनियाँलाई प्रभाव पार्न सक्ने मान्छे, ती सब मान्छेहरू यही चाहिँ नि चक्र प्रभावित मान्छेहरू हुन् है। उनीहरूले बोलेरै दुनियाँलाई चाहिँ जितिदिन्छन्। त्यसपछि अर्को हुन्छ यो आज्ञा चक्र। यो आज्ञा चक्र भनेको चाहिँ ठ्याक्क दुईवटा आँखाको बिचमा, दुईवटा आँखाको बिचको पछाडि हो। फेरि यो उनीहरू पछाडि हो, अगाडि होइन। कोही मान्छेहरू झुकिरहेको हुन्छ, अगाडि होइन पछाडि हुन्छ ठ्याक्कै। यो चक्रले चाहिँ दिने भनेको के हो त, इन्ट्युसन दिने हो है, इन्साइट भन्छ। यो इन्साइट उसले चाहिँ नि आज्ञा चक्र भनेको आज्ञा, उसले आफू उसलाई आज्ञा दिन सक्छ कि स्वयंलाई कि यस्तो गर्नु, ल तपाईँले यो गर्नुहोस् भनेर यो चाहिँ नि चक्रले त्यो मान्छेलाई आज्ञा दिन्छ है। त्यो भएर मान्छेले भन्छ मान्छे आफ्नो चाहिँ नि मालिक भएको छ कि आफ्नो दास भएको छ।
मान्छे दुई प्रकारको हुन्छ। एउटा चाहिँ हुन्छ त्यो मान्छे शरीरको दास भइरहेको हुन्छ, मतलब शरीरले चाहिँ खान मन लाग्यो खाइदिन्छ, लाउन मन लाग्यो लगाइदिन्छ, हिँड्न मन लाग्यो हिँडिदिन्छ। त्यो भनेको त्यो मान्छे भनेको के हो त? त्यो मान्छे भनेको शरीरको दास हो, त्यो दास हो। तर आफ्नो चाहिँ नि मालिक हुनु भनेको चाहिँ के भन्दा नि यो चाहिँ चक्रले चाहिँ जब काम गर्छ, एक्टिभेट हुन्छ, त्यसपछि यसले चाहिँ आज्ञा दिन्छ शरीरलाई कि यो गर्नुपर्छ है, यस्तो गर्नुपर्छ। इन्ट्युसन भनेको नि यही हो, इन्साइट भनेको नि यही हो, र इन्ट्युसन दिने भनेको नि यसैले हो। यो गर्दा ठिक हुन्छ अथवा बेठिक हुन्छ, दूरदर्शितादेखि लिएर क्लियरिटीका कुराहरू, अपडेटका कुराहरू। जस्तो अपडेट कोही मान्छे कस्तो हुन्छ भने एउटा पान पसल गरिरहेको थियो, 10 वर्षदेखि पान पसलै छ है। कोही मान्छे खदारमा गइरहेको थियो, त्यो 10 वर्षदेखि खदारमै छ है। कोही मान्छे एउटा किराना पसल चलाइरहेको थियो भने त्यो किराना पसल चलाइरहेको छ है। त्यो भनेको के भने अपडेट नहुने है। तर यो जसको चाहिँ नि यो आज्ञा चक्र है, यसलाई थर्ड आई चक्र पनि भन्छ। यो मान्छेले चाहिँ के हुन्छ भने पछि के हुन्छ भन्ने कुरा उसले पहिल्यै आकलन गरेर दूरदर्शी भएर अनि नयाँ चाहिँ नि योजना बनाएर अगाडि जान्छ, अपडेटेड हुन्छ। एउटा चाहिँ किराना पसल गरिरहेको छ भने पछि त्यसले त्यसलाई चाहिँ नि पुरै स्टोर बनाइहाल्छ है। त्यसले चाहिँ त्यसलाई ठुलो स्टोर बनाउँछ, होलसेल पनि गर्न थाल्छ। त्यहाँ चाहिँ धेरै कुराहरू चाहिँ नि के गर्छ त अपडेट गर्दै गएर अब हिजो एउटा काउन्टरमा गर्थ्यो भने पछि गएर पुरै बिलिङ सिस्टम, कम्प्युटर सिस्टम, त्यहाँ चाहिँ क्यामेरा स्यामेरा राखेर सबै त्यहाँ स्टाफ राखेर क्यासियर राखेर आफू चाहिँ मस्तीसँग चाहिँ गाडीमा घुम्ने फिर्ने होइन गरिदिन्छ। यो सबै काम दिने भनेको यो चाहिँ कसले त आज्ञा चक्र अर्थात् थर्ड आईले। त्यसपछि यो कस्मिक इनर्जी भनेको चाहिँ नि यो के हुन्छ भन्दाखेरि कस्मिक इनर्जी सँग कनेक्ट गर्ने भनेको चाहिँ नि क्राउन चक्र है, सहस्रार चक्र हो, जुन चाहिँ टाउको भन्दा माथि हुन्छ है। अब यो चक्र यदि ब्लकेज छ भने इगो एट्याचमेन्ट हुन्छ, त्यसमा प्रति रिस राग र चाहिँ नि आफूमा घमण्ड सहितको चाहिँ नि बन्धन हो। भनेदेखि यो कस्मिक इनर्जीले चाहिँ जुन हिलिङको लागि हामी कुरा गर्दैछौँ, हिलिङको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि युनिभर्सल इनर्जी हाम्रो चाहिँ नि शिरबाट छिरेर है, शिरबाट यहाँबाट यो चाहिँ नि जुन छ नि सहस्रार चक्रबाट यहाँबाट छिरेर यो चाहिँ नि आज्ञा चक्र, अनि यो चाहिँ विशुद्धि चक्र, हृदय चक्र, मणिपुर चक्र, स्वाधिष्ठान चक्र र यहाँ चाहिँ नि मूलाधार चक्रसम्म चाहिँ नि इनर्जी छिराउने हो है। यहाँबाट सर माथिबाट सर इनर्जी यहाँभित्र लिएर आउने। अनि त्यसपछि के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ नि हाम्रो चक्रहरू मजासँग चार्ज गर्ने होइन। यो चार्ज भइसकेपछि त्यो इनर्जीले फेरि यसलाई चार्ज गर्ने होइन, अनि यसलाई चार्ज गरिसकेपछि फेरि यसलाई चार्ज गर्ने होइन। यसको तपाईँहरूलाई साधना सिकाउँछौँ हामीले। अनि फेरि यसलाई चार्ज गर्ने है, यसलाई चार्ज गर्ने यो चाहिँ नि हृदय चक्रलाई, अनि स्वाधिष्ठान चक्रलाई चार्ज गर्ने, अनि त्यसपछि आज्ञा चक्र चार्ज गर्ने होइन। अनि यो सबै चक्रहरू चार्ज भइसकेपछि, यो सबै चक्र चार्ज भइसकेपछि अब हामीले फेरि के गर्ने त भन्दाखेरि हाम्रो होल बडी चार्ज गर्ने, होल बडी चार्ज गर्ने। होल बडी चार्ज गरिसकेपछि, यो चार्ज गरिसकेपछि फेरि हाम्रो आभा मण्डल हुन्छ। आभा मण्डल भनेको यहाँ पुरा यो बाहिर हाम्रो फिजिकल बडीभन्दा नि बाहिर भएको चाहिँ नि आभा मण्डल औरा, यो पुरा औरा चार्ज गर्ने पुरै पोजिटिभ इनर्जीले। अनि यसरी चाहिँ आफू पुरै चार्ज, पुरै पोजिटिभ इनर्जीले चाहिँ आफू फुलफिल भएर बस्ने। अनि त्यसरी हामी अभ्यास गर्दै अब यसको टेक्निक हामी सिकाउँछौँ तपाईँलाई। अनि यो साधनामा चाहिँ हामीले यसरी चक्र पहिला के गर्छौँ, हाम्रो सबै शरीरकै सेल्फ हिलिङ गर्छौँ, चक्र हिलिङ गर्छौँ। अनि यो गरिसकेपछि के हुन्छ भने हामीमा एकदमै पोजिटिभ इनर्जी हुन्छ, पर्याप्त मात्रामा हुन्छ है। पर्याप्त मात्रामा चाहिँ हामीसँग इनर्जी भइसकेपछि अनि हामीले अर्को मान्छेलाई हेल्प गर्नु पऱ्यो भनेदेखि हामीसँग भएको अलिकति इनर्जी सुस्स दियो भने त्यो मान्छेलाई सन्चो हुन्छ है। र अनि अर्को कुरा हाम्रो कनेक्टिभिटी हुन्छ। अनि त्यो कनेक्टिभिटी भएपछि हामीले सिधै कनेक्ट गरेर माथि युनिभर्सल इनर्जीसँग चाहिँ हामीले इनर्जी मागेर हामीले फेरि हामीसँग लिएर अनि फेरि चाहिँ त्यसलाई चाहिँ हाम्रो हातबाट सरेर पास गर्छौँ अनि त्यसपछि त्यो मान्छेलाई चाहिँ हामीले के गर्छौँ त युनिभर्सल चाहिँ हिलिङ इनर्जी हामीले लिएर हामी जस्तो एउटा चाहिँ माध्यम बनेर कि है, हामी एउटा माध्यम बनेर युनिभर्सल इनर्जी लिएर अनि त्यसलाई दिन्छौँ है। हामी एउटा ट्रान्सफर्मरको काम गर्छौँ अनि त्यसरी चाहिँ त्यो मान्छे ठिक हुन्छ। तर त्यो हामीले के गर्ने त भने हामीले कुनै फिजिकल ट्रिटमेन्ट गर्ने त होइन, हामीले गर्ने त के भने कुनै मान्छेमा समस्या छ है, मेडिकल चाहिँ डक्टरले चाहिँ पत्ता लागेको छैन है भनेदेखि त्यो बेलामा चाहिँ हामीले यसरी चाहिँ नि त्यो मान्छेलाई इनर्जी हिलिङ गर्न सक्छौँ।
ग्यास पनि हुन्छ।
कोही मान्छेलाई जस्तो कसैलाई के हुन्छ भने हिलिङ सबैलाई एउटै किसिमको हुन्छ भन्ने छैन। कसैको चाहिँ के हुन्छ भन्दाखेरि कसैको चाहिँ नि जस्तो मानिलिउँ एकदम फियर छ, एकदम डर त्रासमा बसेको मान्छे छ भनेदेखि त्यो मान्छेलाई हिलिङ गर्नु पऱ्यो भने हामीले यो चक्रलाई हिल गरिदिने बढी मात्रामा है। हामीले चाहिँ नि यसको चाहिँ नि मन्त्रहरू च्यान्टिङ गर्दै यसको लागि चाहिँ नि हामीले यसको चाहिँ नि विधिपूर्वक यो चक्रलाई बढी मात्रामा हिलिङ गरिदिने, यसलाई चाहिँ नि यस। अनि त्यसै गरी कसैमा अब जिन्दगीमा हाँसो खुसी कुनै रङ्ग रस रमाइलो गर्ने कुरामा चाहिँ कमी कमजोरी छ भने यसमा कसैमा चाहिँ एकदमै लज्जा छ, यो चाहिँ चक्रलाई बलियो बनाइदिनु पर्यो। कसैले चाहिँ माया प्रेम गर्नै जान्दैन, त्यसलाई यो गर्नु पर्यो। कसैको बोलीमा चाहिँ समस्या छ भनेदेखि थ्रोट चक्रलाई, अनि कसैको चाहिँ के जे कुरा चाहिँ उसले गरेको छ त्यो कुरा चाहिँ पछि गएर गलत ठहरिरहेछ है। उसको कुनै पनि प्रेडिक्सन अथवा कुनै पनि उसको चाहिँ जुन प्लान छ नि सबै चाहिँ गलत हुन्छ। पहिला राम्रो लागेर गरिरहेको हुन्छ, पछि बेकारा गरेर त्यो बेला मेरो चाहिँ बुद्धि के भयो होला भन्ने सोच्छ नि मान्छे। हो त्यो चाहिँ के हो भने त्यसको यो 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 चक्र थडाइ खराब भएको। अनि यसरी यी चक्रहरूलाई चाहिँ हामीले पहिला आफ्नो शुद्धिकरण गर्छौँ है। अनि आफ्नो चाहिँ एकदम पावरफुल भइसकेपछि अनि हामीले अरूलाई गरिदिन्छौँ है। अरूको लागि चाहिँ हामीले यो चाहिँ चक्र ब्यालेन्स गरिदिने कामहरू गर्छौँ। र आफ्नो भाइब्रेसनलाई चाहिँ हामीले कसरी चाहिँ थाहा पाउँछौँ भन्दाखेरि यो आजकल चाहिँ यो खिच्ने क्यामेराहरू पनि आएको छ कि, त्यस्तो क्यामेराहरू पनि आइसकेको छ कि कसको चाहिँ नि औरा कस्तो छ भनेर अहिले चाहिँ नि क्यामेराले ठ्याक्कै खिच्यो भने ठ्याक्कै थाहा हुन्छ। जस्तो हामीसँग तपाईँले हिजो आउँदाखेरि अलिक समय अभाव भयो, त्यो डाउजर हुन्छ कि डाउजरहरू हामीसँग छ, त्यो डाउजरहरूले पनि त्यो कुन मान्छेमा कति इनर्जी छ होइन, positive energy, negative energy, weak energy सबै पत्ता लगाउन सकिन्छ है। अब यो दुईवटा फिगर हेर्नु, यो दुइटै चाहिँ के हो त भन्दाखेरि यो फिजिकल बडीको कुरा होइन, फिजिकल बडीभन्दा बाहिर आभामण्डल हो है। बाहिरको आभामण्डल बलियो छ भने त्यो मान्छेलाई चाहिँ नि हतपति रोग लाग्दैन। जस्तो कोही मान्छे हुन्छ नि, कोही मान्छे कस्तो हुन्छ भन्दाखेरि घुमिरहेको छ, जाडो महिना भनेको टोपी लगाएको छैन, घुमिरहेको छ, डुलिरहेको छ, के खाइरहेको छ होइन, ठिकठाक छ। अब कोही मान्छेले अलिकति चाहिँ एकदम टोपी नलाइकन चाहिँ यसो बाहिर निस्क्यो भने चाहिँ अनि त्यसले त्यो बिरामी, किनभने त्यो मान्छेको चाहिँ यो आभा मण्डल नै बलियो नभएपछि के हुन्छ भने त्यसलाई सजिलैसित बाहिरी रोगहरूले उसको शरीरसम्म चाहिँ एट्याक गर्न चाहिँ नि, जस्तो यो छ नि, यसको चाहिँ अहिले विक छ नि त, यो विक भएकोलाई चाहिँ सजिलै चाहिँ नि यताबाट आक्रमण हुनसक्छ, यसको कमजोर छ है। अब यसरी चाहिँ यो जुन छ यता यो 2 नम्बरमा यो चाहिँ बडा चम्किलो छ है। यो चाहिँ फरक केमा हो त भन्दाखेरि यो एउटा सर्वसाधारण मान्छे हो र यही मान्छेले चाहिँ नि अब जब चाहिँ साधना गर्छ, साधना गरेपछि त्यसको इनर्जीको लेभल यस्तो हुन्छ। अब हेर्नुहोस् यसको कति राम्रो प्रोटेक्सन छ, यहाँ भित्रबाट नि प्रोटेक्सन छ, फेरि अर्को छ होइन, एकदमै राम्रो चाहिँ नि पोजिटिभ इनर्जीले चाहिँ नि यो मान्छे प्रोटेक्टेड छ, एकदमै राम्रो छ। त्यो हुनाले यसको नजिकै कोही मान्छे गयो भने उसलाई नै आनन्द शान्ति हुन्छ। कोही कोही मान्छेको नजिक हामी जाने बित्तिकै कस्तो शान्ति आनन्द मजा लागिरहेको हुन्छ। अब कोही मान्छेसँग जाने बित्तिकै रिस उठ्छ, त्यसको नजिक चाहिँ छोएको पनि छैन, त्यसको नजिक जाने बित्तिकै चिरचिर कि त्यो किन त्यस्तो हुन्छ त भन्दाखेरि त्यो मान्छेको आभा मण्डल, त्यसको चाहिँ नि शारीरिक चाहिँ नि जुन शरीर छ त्यो शरीरभन्दा बाहिर पनि त्यसको चाहिँ इनर्जी बढी हुन्छ है। यो चाहिँ नि मान्छेमा एउटा मात्रै बढी हुँदैन कि, मान्छेमा हुने भनेको एउटा चाहिँ नि जुन के अरे अन्नमय कोष भन्छ, यो चाहिँ फिजिकल बडी है।
अनि त्यसपछि प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष भन्ने हुन्छ। हामीले चाहिँ हिलिङमा चाहिँ प्रयोग गर्ने भनेको चाहिँ त्यो मान्छेको इनर्जी बडी हो, फिजिकल बडी होइन है। फिजिकल बडीमाथि काम गर्ने भनेको चाहिँ कसले त भन्दाखेरि मेडिकल डक्टरहरूले। हामीले काम गर्ने भनेको चाहिँ इनर्जी बडीमा काम गर्ने हो। तर इनर्जी बडी ठिक गरिदिइसकेपछि मान्छेको फिजिकल बडी पनि ठिक हुन्छ कि, इनर्जी ठिक भइसकेपछि फिजिकल बडी पनि ठिक हुन्छ। तर फिजिकली समस्या छ भने हामीले पठाइदिने डाक्टरसँग हो। तर तपाईँले हिलिङ पनि लिन चाहनुहुन्छ भने कस्तो हुन्छ भने कति मान्छेहरूले जब एकचोटि हिलिङ लियो, एकदम राम्रो हिलरसँग हिलिङ लियो भने त्यो मान्छे हतपति डाक्टरसँग जान पनि मन खोज्दैन कि, हामीले पठाउनु पर्छ जानुहोस् भनेर। नत्र उसलाई कस्तो हुन्छ भन्दाखेरि हिलरसँग आएपछि आनन्द आउँछ, डाक्टरसँग गयो भने यता सुई गर्छ, के गर्छ, औषधि दिन्छ, फेरि चाहिँ अर्को समस्या आउँछ, फेरि खाना रुच्दैन, के हुन्छ कसो हुन्छ। अनि त्यसपछि हिलरसँग आउँछ, ल हिलिङ गरिदिनु पऱ्यो। अनि त्यो यसो तपाईँको यो समस्या छ, तपाईँ हस्पिटल जानुहोस् भने होइन त्यो हस्पिटलले दुनियाँदारी गर्छ, तपाईँले गरिदिनुहोस् न भन्छ। अब त्यो बेला हामीले के गर्छौँ भने जानु तपाईँ यो चाहिँ नि मेडिकल इस्यु हो, तपाईँ गएर चाहिँ नि हस्पिटलमा उपचार गराउनु, तर मैले नि हिलिङ गरिदिउँ होला, मैले हिलिङ गरिदिएँ भने अलिक फास्ट रिकभर हुन्छ, त्यो ठिक छ। तर हामी तपाईँको चाहिँ कुनै चाहिँ डिजिजको चाहिँ यहाँ ट्रिटमेन्ट गर्न बसेको होइन, हामी चाहिँ हिलर हो, हामीले हिलिङ गर्छौँ जुन नन मेडिकल इस्युमा गर्छौँ। तर कसैको मेडिकल इस्यु नै छ, मानिलिउँ कुनै मान्छेलाई चाहिँ कुनै ब्याक्टेरियल रोग नै लाग्यो, टाइफाइडै लाग्यो। अब टाइफाइडै लाग्यो भनेदेखि त्यो मान्छेले गएर त एन्टिबायोटिक्स त खानै पर्छ, तर त्यो मान्छेलाई चाहिँ नि अब हिलरले के गर्न चाहिँ सक्छ भन्दाखेरि अहिले फास्ट रिकभरीको लागि चाहिँ नि उसको चाहिँ पोजिटिभ इनर्जीलाई चाहिँ अलिकति हाई बनाइदिएर उसको चाहिँ रिकभरीलाई फास्ट गरिदिन सकिन्छ। र उसलाई चाहिँ हुने जुन दुःख पीडाहरू छ नि है, त्यो मानसिक पीडा पनि हुन्छ नि त मान्छेलाई। खास त रोग लागेको त फिजिकल हो, तर चाहिँ उसलाई चाहिँ त्यो मेन्टल्ली इमोसनल्ली टच भइदिन्छ कि। समस्या के हुन्छ भने कोही मान्छेलाई जस्तो भनौँ, कोही मान्छेलाई चाहिँ नि अब मानिलिउँ एउटा घाउ भयो है, मानिलिउँ त्यो मान्छेलाई चाहिँ नि घाँटीमै घाउ भयो। अब त्यो घाउ त फिजिकल समस्या हो नि त, तर त्यो मान्छेलाई त्यहाँ त्यो फिजिकल पेनले गर्दाखेरि त्यो मान्छेलाई चाहिँ मेन्टल इमोसनल चाहिँ नि डिसअर्डर बनाइदिन्छ। अब त्यसको लागि त मेडिकल साइन्सले गरिदिन्न फेरि होइन, उनीहरूले त ल यो औषधि खानुहोस्, यहाँ ड्रेसिङ गर्नु, यो चाहिँ बेटाडिन लाउनु, के लाउनु भनेर पठाइदिन्छ। अब त्यसलाई चाहिँ नि त्यो उता त्यो घाउ त चाहिँ फिजिकल्ली सन्चो भइरहेछ, तर यता चाहिँ त्यो मान्छे अब मेन्टल्ली इमोसनल्ली गइसक्यो अब। अनि त्यो बेला चाहिँ हिलरको साथ भइदियो भने त्यो बेला के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ त्यो मेन्टल पिसफुल र इमोसनल ब्यालेन्स पनि हुन्छ। अनि त्यसपछि उता चाहिँ मेडिकल डक्टरले दिएको औषधि र यताबाट चाहिँ नि हिलरले दिएको चाहिँ नि जुन त्यो पिस र जोयफुल इनर्जीले गर्दाखेरि त्यो मान्छे कस्तो हुन्छ भने हाँसी हाँसी चाहिँ नि त्यो मान्छे निको हुन्छ फेरि है, त्यो पीडा धेरै सहन पर्दैन। र यो चाहिँ नि कस्तो नि हिलिङ भनेको चाहिँ मान्छेलाई जिउन र मर्न दुइटैलाई सहयोग गरिदिन्छ। फेरि मर्नलाई पनि कति मान्छेहरूले के भन्छ, मर्नलाई पनि हिलिङ लिन्छ, मर्नलाई पनि त इजिली मर्नलाई कि है। त्यही भएर यो हिलिङले मान्छेलाई एकदम जोयफुल्ली बाँच्न र पिसफुल्ली मर्न दुइटै कुरा चाहिँ गरिदिन्छ। अब त्यसपछि अब हेर्नुहोस् है, जब मान्छेले गुरु दीक्षा लिएर साधना अनि टेक्निकहरू सबै बुझिसकेपछि उसको चाहिँ के हुन्छ भने जस्तो 7वटा चक्र, अनि त्यसपछि यो जुन हात छ नि, हातमा यहाँ प्राण ऊर्जा हुन्छ भनेर हाम्रोले भन्छ। अब चाइनिजहरूले यहाँ ची हुन्छ भन्छ कि ची ऊर्जा भन्छ होइन, अनि जपनिजहरूले रेकी भन्छ होइन। त्यो जे जे भने पनि हुने चाहिँ के हो भन्दाखेरि जस्तो यो हत्केला छ नि, हत्केलामै यहाँ नवग्रह नै यहीँ हुन्छ है, प्राण ऊर्जा नि यहीँ हुन्छ, पञ्चतत्व नै यहीँ हुन्छ, 5वटा औँला भनेको पञ्चतत्व हुन्छ होइन। र यसैलाई जागृत गर्ने हो कि यसैलाई एक्टिभेसन गर्ने। जस्तो हामीले कुनै त्यो हुन्छ नि अब ल्यापटप, कम्प्युटर, मोबाइल जे पनि लियो भने पहिला फिजिकल्ली लिएर आयो भने चाहिँ केही पनि हुँदैन। त्यसमा पछि गएर चाहिँ हामीले त्यसलाई के गर्नु, सेटिङ गरिन्छ नि, अनि त्यसमा इन्टरनेट हालिन्छ, अनि सफ्टवेयरहरू डाउनलोड गरिन्छ, त्यसपछि त्यसले चाहिँ बल्ल अब काम गर्न थाल्छ नि। हो त्यस्तै जस्तो हाम्रो मान्छेको नि सर्वसाधारण मान्छेको यो हात के हुन्छ, फिजिकल्ली मात्रै हुन्छ है, फिजिकल्ली मात्रै हुन्छ। अनि तर त्यही चाहिँ नि हात, त्यही हात चाहिँ नि फेरि कुनै मान्छेले के गर्छ, त्यो हातले चाहिँ यसो टच गर्दै मान्छे सन्चो हुन्छ। किन त भन्दाखेरि उसले त्यो हातमा त्यो सफ्टवेयर हालिसक्यो है, त्यो चाहिँ नि नेट जोडिसक्यो। जस्तो हामीले मोबाइलमा इन्टरनेट जोडे जस्तै हो कि यो हिलिङ पनि हामी चाहिँ त्यो युनिभर्सल इनर्जीसँग चाहिँ हामी जोडिसक्यो। जोडिसकेपछि उसले चाहिँ ठ्याक्क अब उसको हात त जागृत छ, उसको हातमा चाहिँ उसले चाहिँ त्यो ठ्याक्कै इनर्जी लिएर ठ्याक्कै हालिदियो भनेदेखि, जोडिदियो भनेदेखि अनि मान्छे सन्चो हुन्छ है। त्यही भएर अब हामीले आजको पहिलो दिनको चाहिँ कक्षामा हामीले यसरी जे जे अध्ययन गर्नुपर्ने कुराहरू अध्ययन गऱ्यौँ। र यहाँ के छ भने यसरी पछि गएर हामी चाहिँ रेकीको साधना गरिसकेपछि त्यो रेकी हिलरको हातमा यसरी युनिभर्सल इनर्जीहरू आउँछ है, सरर इनर्जी आउँछ। अनि त्यो इनर्जी उसको हातमा आउँछ। अनि त्यो आइसकेपछि उसले आफूलाई यदि चाहन्छ भने पहिला आफैले सर आफैलाई चार्ज गर्ने हो। नयाँ नयाँहरूले जस्तो पछि मास्टरी भइसकेपछि त ऊ आफै फुल्ली चाहिँ एकदमै every day, every minute, every second energize हुन्छ नि त रेकी मास्टर अथवा मास्टर हिलर। तर जसले चाहिँ यो चाहिँ अब एउटा बेसिक लेभल अथवा चाहिँ फर्स्ट डिग्री गरिरहेको हुन्छ, उनीहरूले चाहिँ के गर्नुपर्छ भने अरूलाई हिलिङ गर्नुभन्दा पहिला आफूलाई सेल्फ चार्ज गर्ने, सेल्फ हिलिङ गर्ने, सर यो आएको चाहिँ सधैँ इनर्जीहरू सर आफ्नो चक्र चक्रमा आफ्नो चाहिँ पुरा बडीमा पुरा औरामा चाहिँ चार्ज गर्ने। अनि त्यसपछि आफू फुल भयो ल, फुल चार्ज भयो, त्यो ब्याट्री चार्ज भएपछि फुल भयो भनेपछि अनि त्यसपछि आफूले कसलाई चाहिँ त्यो हिल गर्नु छ अनि त्यो मान्छेलाई इनर्जी पठाइदिने। अनि सर त्यो मान्छे चाहिँ नि चार्ज हुन्छ त्यो मान्छे, अनि त्यो मान्छे सन्चो हुन्छ। यो ल राजी, आजको हाम्रो चाहिँ क्लास चाहिँ सम्पन्न भयो। यहाँको कुनै कुनै जिज्ञासा?
गुरुजी नि अनि के अरे त्यो नुहाउने कुरा भन्नुभयो नि तपाईँले, त्यो आयोडिन अहिले त नुनै पाउँदैन नि त उहिले जस्तो ओरिजिनल, अहिले त आयोडिन नुन मात्र पाउँछ बजारमा।
ए त्यो अर्को पाउँछ के, सी साल्ट भन्ने पाउँछ के है, कुरो हुन्छ नि त्यो सी साल्ट भन्ने पाउँछ, त्यो चाहिँ त्यसलाई हजुर
त्यो चाहिँ त्यो कहाँ त्यो कहाँतिर पाउँछ भनेको मतलब यो किराना पसलतिरै पाउँछ, अरू पाउने ठाउँमै?
किराना पसलमा पाउँछ, तर सबै किरानामा पाउँदैन है। त्यो चाहिँ अब तपाईँले खोज्नु पाउनु भएन भनेदेखि मैले मगाइदिउँ होला होइन, पाउनु भएन मगाइदिउँ। यत्रो ढिक्का ढिक्का हुन्छ कि, यत्रो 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 टक्क टक्कको, त्यो एकदम नेचुरल हो कि। त्यस्तो त्यो अहिले आयोडिन भनेको त्यो खानको लागि त के के मिक्स गरेर के के गरेर बनाएको हुन्छ होइन।
भनेको त के नुन हो? सुदो नुन जस्तो? सुदो नुन जस्तै हो? सुदो नुन त होइन, सुदो नुन त हुन्छ नि त्यो उयो खाने व्रत।
त्यो सी साल्ट हुन्छ, त्यो सिधे नुन, सिधे नुनले चाहिँ गर्दा नि हुन्छ, मजाले हुन्छ है, सिधे नुनले गर्दा मजाले हुन्छ है।
किनभने सिधा नुन चाहिँ पाउन सक्छ, किनभने त्यो व्रत सर्ततिर खान्छ नि मान्छेले।
सिधे नुनले तर तपाईँले सिधे नुन भन्दा पनि, तपाईँले सिधे नुन भन्दा पनि सिधे नुन त खानको लागि प्रयोग गर्ने हो होइन। सिधे नुनले गर्दा हुन्छ, तर त्यो खानको लागि प्रयोग गर्ने हो।
त्यो फेरि कोही कोही त चल्दैन नि त त्यो फेरि।
हो, त्यो व्रतहरू गर्दाखेरि चाहिँ खान्छन् हो, त्यही त।
तर त्यो कहिले कहिले चल्दैन नि। तर कुन कुन व्रतमा फेरि त्यो चल्दैन फेरि।
तर तपाईँले चाहिँ के गर्नुहोस् भने त्यो अलि ठुलो किराना पसलहरूमा त्यहाँ चाहिँ नि रक साल्ट, सी साल्ट भनेर सुन्नु है, अनि त्यहाँ पाउँछ है।
हजुर। Sea salt.
सी साल्ट, रक साल्ट भनेर लेख्नु। अनि त्यहाँ यदि त्यहाँ तपाईँले पाउनु भएन भनेदेखि चाहिँ मलाई भन्नु होला होइन, पाउनु भएन भने मलाई भन्नु होला, तपाईँले खोज्नुहोस् आज भोलि पर्सि खोज्नुहोस्, पाउनु भएन भनेदेखि होइन पाइएन गुरु ल मगाइदिनु भन्नु, मैले मगाइदिउँला है।
ए हुन्छ। त्यो त कहिलेदेखि त्यो त 21 गते पछाडिदेखि हो, अहिलेदेखि त पर्दैन कि पर्छ?
अहिलेदेखि गऱ्यो भने राम्रो त खोज्नु, अब पाएदेखि, अब तपाईँले आजै पाएदेखि, अब भोलि बिहानबाट सुरु गर्नु, भोलि पाएदेखि पर्सिबाट सुरु गर्नु होइन। अब तपाईँले भोलि पर्सि निकोर्सि पनि पाउनु भएन भनेदेखि पाइएन भन्नु, मैले चाहिँ नि त्यो मगाइदिउँला, त्यो गर्नु होला।
हुन्छ, सी साल्ट भन्नु नि।
हजुर, त्यो धेरै राम्रो काम गर्छ।
ए
घरमा पनि लगेर तपाईँले घरको त्यो कर्नर कर्नरमा चारवटा कुनामा राखिदिने, एकदम गजब काम गर्छ है।
हजुर।
त्यो सिसाको कचौरा लिने, सिसाको कचौरामा टक्क टक्क राखिदिने, यत्रो ढिक्का ढिक्का आउँछ कि डल्लो डल्लो ठुल्ठुलो है, ठुल्ठुलो आउँछ।
हुन्छ। सी साल्ट।
ए यत्रो यत्रो मोबाइल जत्रै आउँछ त्यो, एकदम त्यो गुलाबी रङको है, एकदम राम्रो हुन्छ कि। अनि त्यो लगेर त्यसलाई अब त्यो फुटाले नै हुन्छ, त्यसलाई टक्क फुटाल्ने, अनि त्यसपछि टक्क सिसाको चाहिँ कचौरामा राखिदियो भने तपाईँको चाहिँ घरको चाहिँ चारवटा कुनामा राखिदियो भने चारवटै डाइरेक्सन एकदम क्लिन हुन्छ क्या है।
ए हजुर हजुर।
अनि आफूले नुहाउँदाखेरि पनि त्यो प्रयोग गर्ने एकदम राम्रो हुन्छ।
ए हुन्छ।
ल हुन्छ त, ल हामी आजको लागि छुट्छौँ, अनि हामी भोलि फेरि 3।
हुन्छ। त्यो मलाई पठाइदिनु नि त्यो रेकर्डिङहरू बढे।
ल हुन्छ, हुन्छ ल।
हस् हस्।